महिमा चम्कन थालोस् एकचोटि फेरि पनि, तपाईँको महिमा चम्कन थालोस् एकचोटि फेरि पनि। प्रभु, म जसै कुरा बोलिरहेको छु, प्रभुको उपस्थिति यस कोठामा फेरि पनि चकिलो रूपमा म महसुस गरिराखेको छु। अनि यो उपस्थितिमा पवित्र आत्मा यसो भन्नुहुन्छ, यहाँनिर यस्तो छोरी छ जुन छोरीको जीवनमा चाहिँ तपाईँ चोट अनि सङ्घर्षको साथमा तपाईँ जिराखेको छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो दुखाइ अनि तेरो सबै कुरा चाहिँ मलाई थाहा छ। तैँले जुन वेदनालाई सहिराखेको छस्, जुन भित्र त पसिराखेको छस् अनि तैँले यो कुरा भनिराखेको छस्, यो कष्ट अनि पीडा चाहिँ मेरो निम्ति ज्यादै भइसक्यो, तर यसलाई चाहिँ म बिसाउन चाहन्छु। तर प्रभु, कहिले मेरो जीवनबाट चाहिँ यो सबै कुरा चाहिँ बोझको जुवारो फुस्किन्छ, कहिले चाहिँ यो साङ्लो चुडिन्छ भनिकन तैँले भनिराखेको छस्। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो चाहिँ अहिले हो, मेरो उपस्थितिमा अहिले हो। यदि त चाहन्छस् तेरो जीवनको त्यो साङ्लोहरू चुट्टेको चाहन्छस्, त्यो पीडादेखि मुक्त हुन चाहन्छस् भने उठ अनि खडा हो भनिकन पवित्र आत्मा भन्नुहुन्छ। तपाईँ जो हुनुहुन्छ उठ्न थाल्नुहोस् आफ्नो ठाउँमा। प्रभुको विजय आइराखेको छ नि, म हजारौँ स्वर्गदूतलाई यो भवनभित्र आएको देखिराखेको छु। ओ रबाबा यासा तिमी हिजोको तोरोबो यासी रमायासा। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। जसै तपाईँ उभिनु भयो त्यो शक्ति तपाईँभित्र बिस्तारै छिर्दैछ। म तपाईँलाई अगाडि बोलाउन चाहन्छु, सट्टै यहाँ छिटो गरिकन अगाडि आइदिनुहोस्, ताकि यो उपस्थितिभित्र तपाईँ छिर्दै गर्दाखेरि तपाईँको जीवनमा राखेको त्यो नियतिका कुराहरू खोलिन सुरु भएको। छिटो गरिकन आउनुहोस् अगाडि, आउनुहोस् अगाडि, आउनुहोस् अगाडि। म प्रार्थना गर्न चाहन्छु तपाईँलाई, किन तपाईँको जीवनमा नि त्यो छुटकारा। अझै पवित्र आत्मा, लर्ड हालेलुया। सरबा बाबा या शिरबा रिहिखेचिरिमि हिजिको तोरोबो साबा मामा मामा या दरबा लाबा या सरबा हका तरबा या सी। अझै पवित्र आत्मा, अझै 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 अझै, पुरा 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 त्यो छुटकारा, त्यो शान्तिले यो छोरीको जीवनलाई भर्नुहोस्। पुरा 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 छुटकारा, पुरा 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 हट कष्ट। शान्तिलाई रिलिज गर्दैछ, शान्तिलाई, पुरा पुरा शान्तिलाई, पुरा शान्तिलाई, पुरा शान्तिलाई, पुरा शान्तिलाई, पुरा शान्तिलाई। प्रभु विजयलाई म बोल्छु यति बेला यो छोरीको जीवनमा त्यो महिमाका कुरा खोलेको छ यति बेला, त्यो साङ्लाहरू चुट्टिँदैछ। अझै चुट्टियोस्, अझै चुट्टियोस्, अझै चुट्टियोस्, अझै चुट्टियोस्। त्यो सम्पूर्ण गढहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, पवित्र आत्मा अझै, अझै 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 पवित्र आत्मा, अझै पवित्र आत्मा, पुरा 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 त्यो सामर्थले, पुरा त्यो शक्तिले भर्न थाल्नुहोस्। अझै यस्तो समय तपाईँको जीवनलाई पवित्र आत्माले फर्काएर लिएर आउँदै हुनुहुन्छ। म त्यो दोस्रो व्यक्तिको निम्ति यो कुरालाई बोलिरहेको छु। तपाईँको जीवनको समयलाई यस्तो ठाउँमा तपाईँ हुनुहुन्छ, तपाईँको सबै कुरा चाहिँ खोसियो। अनि तपाईँले यो कुरा भन्दै हुनुहुन्छ, मेरो जीवनको सबै कुरा खोसिएको छ, म चाहिँ लुटेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, के तेरो जीवनमा सबै कुरालाई त्यो भर्नको वर्षसम्म ल्याउन सक्छु? के तेरो जीवनमा त्यो खोसेको कुरालाई म फर्काएर ल्याउन सक्दिनँ र? तपाईँसँग पवित्र आत्मा बोल्दै हुनुहुन्छ। ओ लर्ड, त्यो गुमाएको हरेक कुरालाई पवित्र आत्माले फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, के तेरो जीवनमा चाहिँ त्यो चाहिएको हराएको कुराहरू फर्केर आएको त चाहन्छस्? उठ अनि खडा हो, उठ अनि खडा हो, तेरो जीवनको सम्पूर्ण कुरालाई म फिर्ता ल्याउँदैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। जो त्यो व्यक्ति हुनुहुन्छ भने छिटो उठ्नुहोस् आफ्नो ठाउँमा। प्रभु, यति बेला त्यो विजयलाई म रिलिज गर्छु। पुरा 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 प्रभु, यो सामर्थलाई म रिलिज गर्छु। पुरा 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 पवित्र आत्मा, पुरा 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 पुरा। अहिले मैले जुन व्यक्तिको जीवनको कुरा बोलेँ, तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, छिट्टो अगाडि आउनुहोस्। तपाईँको हराएको कुराहरू सबैले फर्काउँदै हुनुहुन्छ। प्रार्थना भइसकेर बस्नुहोस् आफ्नो ठाउँमा गइकन, त्यही प्रेजेन्समा बस्नुहोस्।
Lord, hallelujah. बाबु, यो छोरीको जीवनमा हराएको कुरा सम्पूर्ण कुरालाई फिर्ता तपाईँले ल्याउँदै हुनुहुन्छ। त्यो विजयलाई, त्यो शक्तिलाई त्यसलाई बोल्दैछु, पुरा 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 रीतिमा फर्कोस्, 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 फर्कोस्। त्यो जुवालाई ख्रिस्टको नाम रगतमा टुक्रा टुक्रा पार्दैछु। त्यो विजय अनि शक्तिका कुराहरू खोलेको यति बेला येशू ख्रिस्टको नाम रगतमा पुरा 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 त्यो अभिषेकलाई म बोल्दैछु। बाबु, यो सरको जीवनमा रित्तिएका त्यो ठाउँहरूलाई म ख्रिस्टको नाम रगतमा टुक्रा टुक्रा पार्छु। त्यो विजय अनि शक्तिलाई त्यसले रिलिज गर्दैछु। पुरा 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 त्यो समय खोलेको होस्, खोलेको होस्, खोलेको होस्, खोलेको होस्, खोलेको होस्, खोलेको होस्। प्रभु, त्यो हराएका कुरालाई यो शरीरको जीवनमा तपाईँले फिर्ता ल्याउँदै हुनुहुन्छ। पवित्र आत्मा पुरा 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 भरियोस्, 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 भरियोस्। हराएको हरेक कुरालाई तपाईँले फिर्ता ल्याउँदै हुनुहुन्छ यो छोरीको जीवनमा। प्रभु, त्यो विषयलाई, त्यो शक्तिलाई यो छोरीमाथि रिलिज गर्दैछु। प्रभु, यो छोरीको जीवनमा हराएको हरेक कुरालाई म फिर्ता माग्दैछु येशू ख्रिस्टको नाम रगतमा। सल्लाहले खाएको वर्ष छ, हरियालीको वर्षमा तपाईँले फर्काउँदै हुनुहुन्छ। फर्केकोस्, फर्केकोस्, फर्केकोस्। प्रभु, त्यो विजयलाई खोल्दैछु। पुरा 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 यो छोरीको जीवनमा हराएको हरेक कुरालाई तपाईँले रेस्टोर गर्दै हुनुहुन्छ। यो टाइममा, यो सिजनमा, यो छोरीको जीवनमा हरेक कुरा चाहिँ फिर्ता आएको होस् भनिकन घोषणा गर्दैछु। रेणुको जीवनमा खोलियोस्, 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 खोलियोस्। एक एक कुरा पुरा भएको होस्। पवित्र आत्मा, युरिन ब्लडरमा तपाईँको समस्या छ अनि तपाईँलाई नि तपाईँको पिसाब सम्बन्धित जो रोग हो, अनि तपाईँलाई नि यस्तो प्रकारले यति बेला त्यो पोलेको जस्तो तपाईँलाई यति साह्रो अप्ठ्यारो भइरहेको छ। को हुनुहुन्छ? को हुनुहुन्छ त्यो व्यक्ति? तपाईँ हो? युरिनको समस्या हुने? ओके, येशू पुरा हिल गर्नुहोस् येशू ख्रिस्टको नाम रगत, येशू ख्रिस्टको नाम रगत। पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाई, पूर्ण चङ्गाईलाई बोल्दैछु। पूर्ण चङ्गाईलाई ल्याऊ, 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 पुरा चङ्गाई, पुरा चङ्गाई येशू ख्रिस्टको नाम रगतमा पूर्ण छुटकारा बगोस्, बगोस्। हरेक अन्तरको जुवा टुक्रा टुक्रा भएको होस्, टुक्रा टुक्रा भएको होस्। भूत आत्मा, प्रेत आत्मा, बन्धनको आत्मा छोडिदे, छोडिदे। तेरो गर्डरलाई टुक्रा टुक्रा पार्दैछु। छोडिदे, छोडिदे। यसरीबाट बाहिर निस्की, यसरीबाट बाहिर निस्की, यसरीबाट बाहिर निस्की। कष्ट पीडा हटी, निस्की, निस्की, निस्की। छोडिदिए शरीरलाई, छोडिदिए शरीरलाई। म तँलाई पवित्र आत्माको आगोले जलाउँदैछु, पवित्र आत्माको आगोले जलाउँदैछु। निस्की, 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 निस्की। सताउने आत्मा, दुष्ट आत्मा निस्की, दुःख दिने आत्मा निस्की। छोडिदे, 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 छोडिदे। पवित्र आत्मा तपाईँ भस्म गर्ने आगो हुनुहुन्छ। यो आगोलाई रिलिज गर्छु यो शरीरको सिर्दिकै पाइतल्छ। हरेक कष्ट हटेर जा, हटेर जा, हटेर जा। पूर्ण स्वतन्त्र घोषणा गर्दैछु, पूर्ण स्वतन्त्रलाई घोषणा गर्दैछु, पूर्ण स्वतन्त्रलाई घोषणा गर्दैछु। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। बाबु, यति बेला त्यो पीडा कष्टको ज्वारा बाँचेको येशू ख्रिस्टको नाम रगतमा, येशू ख्रिस्टको नाम रगतमा त्यो अभिषेकलाई बोल्दैछु, त्यो विजयलाई बोल्दैछु, त्यो शान्तिलाई बोल्दैछु। पुरा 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 त्यो सामर्थ्य बोल्दैछु। बाबु, यो छोरीको जीवनमा हरेक कष्ट, दुखाइ, पीडा हटी, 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 हटी। पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। शिरदेखि पाइतालसम्म पुरा चङ्गाईलाई बोल्दैछु। यो छोरीको जीवनमा पूर्ण चङ्गाईलाई बोल्दैछु, पूर्ण जीवनलाई बोल्दैछु, शक्तिलाई बोल्दैछु, सामर्थ्यलाई बोल्दैछु। पुरा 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 ल्याऊ, ल्याऊ, ल्याऊ। पुरा चङ्गाईलाई, पुरा विजयलाई, पुरा शक्तिलाई, पुरा सामर्थ्यलाई बोल्दैछु। ल्याऊ, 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 ल्याऊ। बाबु, यो छोरीको जीवनमा पूर्ण चङ्गाई, जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। पुरा चङ्गाई ल्याऊ, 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 ल्याऊ। पवित्र आत्मा, पवित्र आत्मा, अझै आँखा बन्द गरौँ प्रियहरू, नहेरौँ तमासा। यो हामीले गरेको होइन। पवित्र आत्मा यस बिचमा हुनुहुन्छ। येशू ख्रिस्टले यो कार्यलाई गर्दै हुनुहुन्छ। भूतहरू निस्किराखेको छ, स्वतन्त्र भइराखेको छ।
त्यो प्रेजेन्सभित्र पस्नुहोस्। आज त्यो दैलोभित्र पस्नुपर्छ। जहाँनिर आएसम्म तपाईँ पस्नु भएन। त्यो विजय अनि शक्तिका कुराहरू खोलिँदैछ, त्यो सामर्थका कुराहरू खोलिँदैछ, त्यो महिमाका कुराहरू खोलिँदैछ यति बेला। पास्टर उत्तम, प्रभुले एउटा ऋतुलाई तपाईँको जीवनमा परिवर्तन गर्दै हुनुहुन्छ। म जसै यहाँ अगाडि आइराखेको छु, तर तपाईँको हातमा चाहिँ म एउटा मसाललाई देखिराखेको छु। अनि पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, छोरा, जुन जागृतिको आगो चाहिँ म तँलाई सल्काउनको निम्ति तेरो हातमा दिएको छु, जुन समयको निम्ति तैँले पर्खिस् त्यो समयलाई मैले सुरु गरिराखेको छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यो ऋतुमा यो समयभित्र तेरो जीवनबाट म अचम्मको कार्यलाई गर्नेवाला छु। अनि यसको निम्ति मैले तँलाई खडा गरेँ, यसको निम्ति मैले तँलाई हैदराबादमा लिकन आएँ, किनभने यो आगोलाई समातिराखेको जस्तैले अब त्यो विजय अनि प्रकाशको आयामभित्र त पस्नेछस्। जुन चाहिँ आयाम छ तेरो निम्ति कहिले पनि खोलेको थिएन, जुन चाहिँ कुरा चाहिँ तैँले कहिले पनि सुन्न सकेको थिएनस्। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अबको दिन अनि अबको समयमा त्यो कुरा सुन्नेछस् अनि त्यो कुरा चाहिँ निश्चय नै पुरा हुन्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म जसै कुरा बोलिराखेको छु, तपाईँको अगाडि किताबहरू खोलेको देखिराखेको छु नि, पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, यसभित्र लेखेको नियतिका कुराहरू तेरो जीवनमा म पुरा गर्न लागेको छु। एक एक कुरा पुरा हुन लागेको छ, एक एक कुरा चाहिँ देखा पर्न लागेको छ। यो ऋतुभित्र त्यो देखा पर्ने समयभित्र त म तँलाई छिराउँदैछु अनि त्यो कुरा चाहिँ निश्चय नै देखा पर्छ, निश्चय नै प्रकट हुन्छ, निश्चय नै यो कुरा चाहिँ अब प्रकट हुने समयभित्र म तेरो जीवनलाई ल्याउँदैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। म जसै कुरा बोलिराखेको छु, तर हातमा एउटा ठुलो ज्योतिलाई चम्केको देखिरहेको छु। म बिन्ती गर्छु, चेन्नईबाट आउने जति सबैजना उठ्नुहोस्। तपाईँको ठाउँमा प्रभुले शक्तिशाली समयलाई ल्याउँदै हुनुहुन्छ। तपाईँको मण्डलीमा प्रभुले शक्तिशाली समयलाई ल्याउँदै हुनुहुन्छ। त्यो विषयलाई ल्याउँदै हुनुहुन्छ। साङ्लाहरू छुट्टिँदैछ, गढहरू भत्किँदैछ। पवित्र आत्मा यो कुरा भनेको छ, यो ऋतुभित्र तिमीको जीवन चाहिँ छिर्नेछ। त्यो विजय, त्यो शक्तिका कुरा चाहिँ प्रकट गर्छु। त्यो समयभित्र चाहिँ अब हरेक कुरा चाहिँ तिमीको जीवनको भाग हुन्छ भनेर पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो सामर्थ्य अनि शक्ति तपाईँको दासको जीवनमा त्यसलाई रिलिज गर्दैछु। त्यो टाइम लाइनलाई, त्यो अनोइन्टिङलाई प्रभु त्यसलाई बोल्दैछु तपाईँको छोराको जीवनमा। अब पुरा भएको होस्, अब पुरा भएको होस्, अब पुरा भएको होस्। पवित्र आत्मा धन्यवाद, त्यो कुरा सिल गर्दैछु। त्यसले खोजेको कुरा चाहिँ पुरा हुँदैछ, खोजेको कुरा पुरा हुँदैछ। त चाहिँ भरिँदैछस् भनिकन पवित्र आत्मा हुनुहुन्छ। पुरा, अझै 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 पवित्र आत्मा, अझै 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 पुरा, अझै पवित्र आत्मा भर्न थाल्नुहोस्, भर्न थाल्नुहोस्, भर्न थाल्नुहोस्, भर्न थाल्नुहोस्, भर्न थाल्नुहोस्, भर्न थाल्नुहोस्। त्यो शक्तिका कुरा खोलियोस्। पुरा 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 पवित्र आत्मा अझै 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 पवित्र आत्मा पुरा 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 त्यो शक्तिलाई रिलिज गर्छु। पुरा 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 अझै पवित्र आत्मा, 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 पुरा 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 यजमानको छ जीवनमा तपाईँको त्यो पुरा शक्तिलाई म त्यो रिलिज गर्दैछु। यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँको घरमा या तपाईँको जीवनमा केही कुरा चाहिँ चोरिएको छ, कसैले चोर्यो या लुट्यो तपाईँको जीवनमा, अनि त्यो घटनाले तपाईँको जीवनमा नि यति साह्रो नि तपाईँलाई चोट लागिरहेको छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, हराएको भन्दा बढ्ता फिर्ता तेरो जीवनमा लिएर आउँदैछु। तपाईँ त्यो व्यक्ति हो भनेदेखिलाई नि प्रभुसँग जोडिन थाल्नुहोस्। यति बेला प्रभुलाई भन्नुहोस्, प्रभु म यहाँनिर छु, मेरो जीवनमा त्यो समय भएको हो, म हरेक कुरालाई चाहिँ मेरो जीवनमा चाहिँ अब त्यो अभिषेकलाई चाहिँ म फेरि पनि फिर्ता माग्दैछु। तपाईँको शारीरिक कुराहरू हराएको हो, तर प्रभुले त्यो सामर्थ्य यस्तो कुरा तपाईँको जीवनमा फिर्ता ल्याउँदै हुनुहुन्छ, तपाईँको जीवनमा भर्दै हुनुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुने छिट्टो गरी अगाडि आउनुहोस्।
म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। आउनुहोस् अगाडि। ओ लर्ड, हालेलुया। पवित्र आत्मा, तपाईँ चिन्नुहुन्छ मान्छेको अवस्थालाई, तपाईँ जान्नुहुन्छ। प्रभु यति बेला त्यो सामर्थ्यलाई रिलिज गर्छु, त्यो शक्तिलाई त्यसलाई बोल्दैछु, त्यो विजयलाई त्यसलाई बोल्दैछु, त्यो भरपुरीका कुरा बोल्दैछु त्यसलाई। पुरा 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 खोलियोस्, पुरा खोलियोस्, पुरा खोलियोस्, पुरा खोलियोस्, पुरा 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 पुरा। उसको जीवनमा त्यो हराएका कुराहरूलाई, त्यो ऋतुलाई तपाईँले फर्काएर लिएर आउँदै हुनुहुन्छ। पुरा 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 पुरा। पवित्र आत्मा, यति बेला त्यो विजयलाई रिलिज गर्दैछु। पुरा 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 त्यो विजयलाई बोल्दैछु। पुरा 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 खोलियोस्, पुरा खोलियोस्। यो प्रेजेन्सदेखि बाहिर ननिक्लिनुहोस्। उहाँको उपस्थितिले तपाईँको जीवनलाई भिजाउन थालिसकेको छ। अझै पवित्र आत्मा, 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 त्यो विजयलाई बोल्दैछु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै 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 पुरा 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 पुरा। आज रित्तो फर्किनु हुँदैन यसरी। पुरा भरिदिनुहोस्, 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 भरिदिनुहोस्। पुरा भरेकोस्, भरेकोस्। यसलाई भर्नुहोस् पवित्र आत्मा। आज रित्तो जानु हुँदैन। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। हरेक कुरा, हरेक कुरा फिर्ता तपाईँले ल्याउँदै हुनुहुन्छ। पुरा पुरा पवित्र आत्मा, पुरा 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 पुरा। यस्ता मान्छे यहाँनिर हुनुहुन्छ। तपाईँलाई सेवका गरेको ठाउँबाट खेदाए मान्छेले, तपाईँको लागि यति साह्रो खेद हुने कष्ट भयो, अनि त्यो कष्ट अनि पीडा हुँदै गर्दाखेरि तपाईँको जीवनमा नि यस्तो खालको नि केही कुराले तपाईँको जीवनलाई थिचेको जस्तो भयो। त्यो कुराले गर्दाखेरि तपाईँको जीवनमा अगाडि बढ्छु त तपाईँ भन्दै हुनुहुन्छ, अनि तपाईँलाई यो कुरा भइरहेछ, के म सही समयभित्र प्रभुको काम गरिराखेको छु, के मैले सही कुरा गरेँ कि गरिनँ? तपाईँ कन्फ्युज हुनुहुन्छ। तर पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, तेरो जीवनमा यो खेदो चाहिँ शत्रुले तँलाई खेद्यो, तर म तेरो जीवनमा चाहिँ अब विजयलाई लिएर आउँदैछु। त चाहिँ भाग्ने होइन, त चाहिँ अब खेद्ने हुनेछस्, त चाहिँ खेद्ने हुनेछस् भनिकन पवित्र आत्मा प्रभु भन्नुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हो भनेदेखिलाई छिटो हात उठाउनुहोस्, ताकि म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। ओके, आउनुहोस्, छिटो अगाडि आउनुहोस्। प्रभु, म तपाईँको विजयलाई रिलिज गर्दैछु। प्रभु, यसरीको जीवनमा त्यो विजयलाई, त्यो ऋतुलाई तपाईँले फर्काएर ल्याउँदै हुनुहुन्छ। यो ऋतुभित्र चाहिँ यसरी चाहिँ भाग्ने होइन, खेद्ने। त्यो आत्माको शक्ति नि सामर्थ्यका कुराहरू तपाईँले खोल्दै हुनुहुन्छ। जय पवित्र आत्मा, जय पवित्र आत्मा, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। पुरा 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 पुरा। हो रामाया शिरेबे आताबायासा। भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्, भर्दै जानुहोस्। पुरा भर्नुहोस्, पुरा भर्नुहोस्। आउनुहोस् अगाडि, आउनुहोस् अगाडि, आउनुहोस्। प्रभु, यसको जीवनमा त्यो विजयलाई, त्यो शक्तिलाई, त्यो सामर्थ्यलाई त्यसलाई बोल्दैछु, त्यो शक्तिलाई त्यसलाई बोल्दैछु, त्यो अभिषेकलाई त्यसलाई बोल्दैछु। पुरा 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 पुरा। डर अनि कष्टको जुवा भाँसिँदैछ भनेर पवित्र आत्मा भन्नुहुन्छ। प्रभुले विजयको झन्डा तपाईँको हातमा दिँदै हुनुहुन्छ। अनि प्रभु यो कुरा भन्नुहुन्छ, तैँले विजय पाइसकेको छस्, तैँले विजय पाइसकेको छस्, तैँले विजय पाइसकेको छस्। पवित्र आत्मा अझै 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 पुरा भर्नुहोस्, पुरा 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 रीतिले यो छोराको शिरदेखि पाइतलासम्म त्यो अभिषेकलाई भरिदिनुहोस्। तपाईँको विजयलाई बोल्दैछु यति बेला, र तपाईँको शक्तिलाई बोल्छु यति बेला। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, तपाईँले जुन विजयले ल्याउँदै हुनुहुन्छ अब देखा पर्छ। म जसै कुरा बोलिरहेको छु भाइ, एउटा लाग्ने तरवार तपाईँको हातमा प्रभुले दिँदै हुनुहुन्छ। प्रभु यो कुरा भन्नुहुन्छ, अब तैँले लडाइँलाई जित्छस्, अब तैँले लडाइँलाई जित्छस्, त चाहिँ मेरो योद्धा होस्।
त्यो शक्ति नि, त्यो सामर्थ म तेरो जीवनमा फर्काएर लिएर आउँदैछु। त्यो ऋतुभित्र त पस्दैछु, अचम्मको कुराहरू म तेरो जीवनमा गर्न चाहन्छु भनेर पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो विजय नै शक्तिलाई रिलिज गर्छ। खोल्ली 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 खोल्ली। म यति बेला खोल्दैछु येशू ख्रीष्टको नाम रगतमा। यो हातलाई दुष्टताले हिर्काएको बाणलाई म बत्ती 18-18 वर्षलाई दाबी गर्दै यति बेला उखेल्छु, ख्रीष्टको रगत लाउँदैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई, पूर्ण चङ्गाइलाई बोल्दैछु, पूर्ण चङ्गाइलाई बोल्दैछु। यति बेला प्रभु तपाईँको आलो रगत लिन्छु, जीवन अनि शक्तिले त्यसलाई बोल्दैछु। अब यो हात उठ्छ अनि तपाईँको महिमा हुन्छ। खोली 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 खोली, ख्रीष्टको रगत लाउँदैछु। यो हात उठाउँदै जानुहोस् त, ख्रीष्टको रगत लाउँछु। उठोस्, पुरा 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 खोली, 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 येशू ख्रीष्टको नाम रगतमा पुरा खोली। नडराउनुहोस्, खोलिँदैछ, नडराउनुहोस्, खोलिँदैछ। प्रभुको सामर्थ्य तपाईँको जीवनलाई छोइराखेको छ। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, त्यो विजय अनि शक्तिका कुराहरू यतिलाई रिलिज गर्दैछ। धन्यवाद पवित्र आत्मा, त्यो विजय अनि शक्ति पुरा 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 पुरा। प्रभु तपाईँको छोरी चाहिँ पूर्ण चङ्गाइलाई म बोल्दैछु। प्रभु 80% होइन, 90% होइन, 100% हिलिङलाई रिलिज गर्दैछु त्यसलाई। धन्यवाद, तपाईँको छोरीको जीवनलाई तपाईँले निको पार्दै हुनुहुन्छ। कसको पाताहरू देखाएको थियो दिदी? बाबु, यति बेला म यो छोरीको जीवनमा यो जुन प्रकारको समस्या छ, ख्रीष्टको नाम रगत आज्ञा गर्दैछु। यो पाता दुख्ने हटी हटी हटी, पूर्ण चङ्गालाई बोल्दैछु, पूर्ण छुटकारालाई बोल्दैछु, पूर्ण जीवनलाई त्यसलाई बोल्दैछु। प्रभु धन्यवाद, त्यसलाई पूर्ण चङ्गाई जीवन अनि शक्ति बगेको छ। अब यो छोरीको पाता चाहिँ उठ्छ, कुद्छ, अनि तपाईँको महिमा हुन्छ। पुरा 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 चङ्गाई, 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 पुरा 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 पुरा। जे गर्नु सक्नु हुँदैन थियो त्यो चाहिँ गर्नुहोस् दिदी, उठाएर जे गर्नु सक्नु हुँदैन थियो त्यो गरेर देखाउनुहोस् न सर। अच्छा, प्रभुलाई महिमा होस्। तपाईँको पाता हो बाबु, यति बेला पूर्ण चङ्गालाई बोल्दैछु, पूर्ण चङ्गालाई बोल्दैछु, पूर्ण जीवनलाई बोल्दैछु, पूर्ण शक्तिलाई बोल्दैछु। प्रभु यो छोरीको पाता यति बेला बन्द भएको कुरा खोल्दैछु येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा, येशू ख्रीष्टको नाम रगतमा। पूर्ण चङ्गाई, छुटकारा, जीवन शक्ति बगेको कारणले गर्दा चाहिँ यसरी हेल भएको छ। कोही छ किडनीको समस्या छ, म त छिट्टो गरिकन अगाडि आउनुहोस्, म तपाईँलाई प्रार्थना गर्न चाहन्छु। किडनीको समस्या हुने छिटो गरिकन अगाडि आउनुहोस्। लर्ड हालेलुया। हामी प्रिय प्रेजेन्समा बसौँ एकछिन मेरो प्रियहरू। Oh Lord, hallelujah. ए किडनी, म तमा जीवन बोल्दैछु, म तमा चङ्गालाई बोल्दैछु, म तमा छुटकारालाई बोल्दैछु। यति बेला पुरा पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा छुटकारा, पुरा। एक किडनी निको भएछ, एक किडनी निको भएछ, एक किडनी निको भएछ, एक किडनी निको भएछ। पुरा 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 शक्ति बगोस्, शक्ति बगोस्, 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 बगोस्। पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई, पुरा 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 चङ्गाई। शिरदेखि पाइतलसम्म, शिरदेखि पाइतलसम्म पुरा चङ्गाई। प्रभुले मलाई जुन जुन व्यक्तिलाई गर्नु भन्दैन म गर्दैछु। यो मैले गरेको होइन, मलाई नहेर्नुहोस्, टल टल पारेर गर्न। प्रभुलाई महिमा दिन थाल्नुहोस्। येशू ख्रीष्टले यो कार्यलाई गर्दै हुनुहुन्छ, मैले होइन, प्रभुले गर्नुभएको हो। यसकारण प्रभुलाई महिमा दिन थाल्नुहोस्। प्रभुले एउटा यस्तो खालको सामर्थ तपाईँ जुन जुन ठाउँबाट आउनु भएको छ, पवित्र आत्माले नि यस्तो खालको सामर्थ्यलाई ल्याउँदै हुनुहुन्छ। त्यो सामर्थ्य तपाईँको जीवनमा छिरेर जाँदैछ। म के कुरा देख्दैछु भनेदेखिलाई नि, केही कुरा एउटा हेभी त्यो ग्लोरी नि, यस्तो खालको हेभी ग्लोरी नि यस ठाउँमा नि आउँदैछ, एकदमै भारी मात्रामा। अनि पवित्र आत्मा यो कुरा भन्छ, मेरो महिमालाई तिमीले बोकेर जानेछौ, मेरो विजयलाई तिमीले बोकेर जानेछौ, मेरो सामर्थलाई तिमीले बोकेर जानेछौ। त्यो समयभित्रमा तिम्रो जीवनलाई म छिराउँदैछु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। मरेको भागहरूमा जीवन आउन सुरु हुँदैछ यति बेला। यहाँ यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ, तपाईँको शरीरमा नि गाँठो छ, मासु उम्रेको छ, लम छ। प्रभुले तपाईँलाई हिल गर्न चाहनुहुन्छ। कसको शरीरमा नि मासु उम्रेको छ, गाँठो छ, प्रभुले तपाईँलाई निको पार्न चाहनुहुन्छ। एकछिनवाला चेक गर त, उसको यहाँनिर किडनीलाई प्रार्थना गर्दै गर्दा किडनी बज्दै थियो, के भयो एकछिन सोध्दा त्यहाँनिर के को बिमारी हुनुहुन्छ तपाईँ? अच्छा, मैले बुझ्यो। डरको आत्मा ख्रिस्टको नाउँमा रगतमा टुक्रा टुक्रा पार्दैछु। बन्धनको आत्मा ख्रिस्टको रगतमा टुक्रा टुक्रा पार्दैछु। पवित्र आत्माको आगोले भस्म गर्दैछु। डर निस्की, हटी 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 हटी, यो शरीरबाट बाहिर निस्की। म तँलाई पवित्र आत्माको आगोले चलाउँछु। हट, छोडिदिए। पुरा स्वतन्त्र, पुरा स्वतन्त्र, पुरा स्वतन्त्र। शिरदेखि पाइतलासम्म पूर्ण चङ्गालाई बोल्दैछु। Oh Lord, hallelujah. जसको मासु उम्रेको छ, शरीरमा गाँठो छ, त्यो कुरा नि प्रभुले निको पार्दै हुनुहुन्छ। सायद मेबी तपाईँलाई लाज लाग्यो होला मेरो यो भागमा मासु छ भन्नु। प्रभुले त्यो हिलिङलाई लिएर आउँदै हुनुहुन्छ। हराएर गएको होस्। ख्रिस्टको रगत लिन्छु यति बेला, हिलिङलाई रिलिज गर्छु। पुरा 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 चङ्गाई, पुरा चङ्गाई, पुरा चङ्गाई। हो यस लर्ड। तपाईँ बस्दा बस्दै तपाईँको जीवनमा त्यो जीवन आउन थाल्यो। तपाईँलाई एउटा कुरा भनिदिउँ, कतिजनाको घुँडाको समस्या थियो नि, तपाईँ यो प्रेजेन्सभित्र बस्दाखेरि त्यो घुँडाको समस्या नै जाति भइसकेको छ। किनभने त्यो महिमाले तपाईँको जीवनको त्यो बन्धनलाई नि टुक्रा टुक्रा पार्न सुरु गरिसकेको छ। अझै पवित्र आत्मा तपाईँलाई महिमा भएको होस्। धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। आमेन। परमेश्वरले नि शक्तिशाली काम गर्नुहुन्छ। जब म फ्लाइटमा बसेँ नि म प्रार्थना गर्दै थिएँ। युजली फ्लाइटमा म पस्ने बित्तिकै मेरो राम्रो बानी छ, सुत्छु मजाले, सोहन भाइलाई थाहा छ। जति नै लामो होस्, जहाँसुकै होस्, म मजाले निन्द्रा पुऱ्याउने चाहिँ मेरो फ्लाइटको सिटमा हो। किन भन्नुहोस् त, हल्लिँदैन नि त। मजाले सिट बेल्ट खोल्दिनँ, मजाले टाइट भएपछि मजाले सुत्छु। एक घन्टा निदाएछु, एक घन्टा बादमा बिउजेँ। अनि म प्रार्थना गर्न थालेँ, प्रभु म अब हैदराबाद पुग्नु आँटेको छु, तपाईँले के गरेर गर्नुहुन्छ? हैदराबादको जतिजना हुनुहुन्छ लोकलहरू राम्रो सुन्नुहोस्। अब मैले नि एउटा दर्शनलाई देखेँ त्यति बेला। आत्माको संसार उग्रियो। आत्माको संसार उग्रिँदै गर्दाखेरि मैले के देखेँ भनेदेखिलाई नि, ठुलो तपाईँले देख्नु भएको तिरपाल जस्तो बाक्लो, यो हैदराबादको माथि चाहिँ डल्लै तिरपाल लगाएको रहेछ। यदि एउटा पण्डाल बनाएको जस्तै नै, तर कालो। तर त्यो तिरपालको माथि बाँध्ने डोरी होइन रहेछ, यत्रो यत्रो फलामको साङ्लो रहेछ। चेनले हैदराबादलाई चाहिँ चारपट्टिबाट बाँधेको रहेछ। अनि त्यो नि त्यो टक्ककै चेन चाहिँ नि 8वटा चेन थियो, 8वटा साइड। मलाई थाहा छैन कि के को 8को साइन हो के हो, मलाई थाहा भएन। तर 8 साइडबाट नि त्यसलाई यसरी बाँधेको रहेछ। किन भन्नुहोस् त, म माथिबाट चाहिँ म हेरिरहेको छु। अनि त्यो यसरी ढाकेको छ, त्यो 8वटा चेनले क्रस गरेको रहेछ। अनि त्यो चेन चाहिँ किन म तपाईँलाई बताउन सक्दैछु भनेदेखिलाई, जहाज रोकेको बेलामा तपाईँले हेर्ने त्यो लङ्गुर झारेको बेलामा चाहिँ ठुलो चेन हुन्छ, त्यस्तो नै चेन थियो। अब मैले हेरिरहेँ अनि म आत्मालाई सोध्न थालेँ, मैले के हो यो चाहिँ, मैले के देख्दैछु एउटा पण्डाललाई चेनले ढाकेको जस्तै। अनि पवित्र आत्मा प्रभु मसँग बोल्न थाल्नुभयो अनि भन्नुभयो, यो चाहिँ हैदराबादको एरिया हो, तर हेर त्यो निहालेर हेर, केही कुरा हुन लागेको छ। अनि मैले हेरिरहेको थिएँ मजाले, त्यो प्रार्थनामा नै छु। अनि नि एउटा यस्तो खालको नि हुरी आयो। इनफ्याक्ट त्यो चाहिँ नि यति डरलाग्दो बतास आयो। अनि त्यो बतास चाहिँ नि देखिने खालको थियो। यदि बतासलाई तपाईँले वास्तवमा देख्दैन, अनुभव गर्नु सक्छ, किन हावालाई देख्नु सक्दैन, अनुभव मात्रै हो। तर त्यो बतास चाहिँ देख्ने खालको बतास थियो। हेर्दैखेरि चाहिँ नि एकदमै सेतो खालको है, कुहिरो उडेको जस्तै, तर एकदमै स्पिड। अनि त्यो बतासले चाहिँ नि जब नि त्यो पालको मुनिबाट भित्र पसे नि, उठाए नि, त्यो साङ्लाहरू चट्टाक टुटुक चुट्टिन थाल्यो।
अनि त्यो पाललाई उडायो, अनि त्यो ज्योतिले नि त्यो ठाउँलाई ढाक्न थाल्यो। अनि पवित्र आत्माले के कुरा भन्यो, हैदराबाद राम्रोसित सुनिराख्नुहोस्, यो ठाउँबाट शक्तिशाली जागृति प्रभुले ल्याउँदै हुनुहुन्छ। यस ठाउँको नि ढाकेको नि हरेक प्रिन्सिपालिटिजको त्यो नि पालहरू चाहिँ प्रभुले उखालिसकेको छ। अनि यो टाइमभित्र, यो सिजनभित्र चाहिँ नि हैदराबादले आफ्नो समयलाई बुझ्यो भनेदेखिलाई नि शक्तिशाली चर्च वृद्धिको टाइमलाई पवित्र आत्माले ल्याउँदै हुनुहुन्छ। जतिजना हैदराबादको हुनुहुन्छ, म बिन्ती गर्छु तपाईँलाई एकछिन आफ्नो ठाउँमा उठिदिनुहोस्। म प्रार्थना गर्न चाहन्छु, जुन कुरा देखेँ तपाईँको जीवनमा साँच्चै नै निश्चय नै पुरा भएको होस् अनि प्रभुले त्यो समयलाई सुरु गरेको होस्। हो लर्ड, हालेलुया। प्रभु, तपाईँले मलाई हिजोको बेलुकी जुन कुरा देख्न दिनुभयो अनि जुन कुरा तपाईँले बोल्नुभयो, हैदराबादको गढहरू भत्किसकेको छ। प्रभु, चर्च चाहिँ त्यो ज्योति हो, त्यो ज्योतिभित्र अब छिर्दैछ। म बिन्ती नि प्रार्थना गर्छु पवित्र आत्मा, हैदराबादको निम्ति राखेको नियतिका कुराहरू अब खोलिन सुरु भएको होस्। हैदराबादको निम्ति राखेको ब्लु प्रिन्टका कुराहरू यस पृथ्वीमा सुरु हुन थालेको छ। यति बेला हैदराबाद चाहिँ अब जागृतिको केन्द्र बनिन थालेको होस्। प्रिय पवित्र आत्मा, तपाईँको शक्तिलाई, प्रिय पवित्र आत्मा तपाईँको सामर्थलाई, प्रिय पवित्र आत्मा तपाईँको भरपुरीलाई, प्रिय पवित्र आत्मा तपाईँले बगाउँदै गरेको त्यो आगो अनि शक्ति अनि सामर्थलाई एक एकजनाको जीवनमा हैदराबादमाथि म welcome गर्छु। त्यो अभिषेकलाई म welcome गर्दैछु। पवित्र आत्मा, त्यो शक्ति अनि सामर्थको मूल फुटेको होस् मण्डलीमा अनि तपाईँको महिमा भएको होस्। जसै कुरा बोल्दैछु सुबोधमा के कुरा देखिरहेको छु आत्मामा, एउटा ठुलो सेतो सललाई देख्दैछु, तर आँखाले नि भ्याउने ठुलो छ यो चाहिँ। अनि म हावामा उड्दै गरेर आउँदै देखिराखेको छु। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अघिसम्म दुष्टाइको कुराले तिमीलाई ढाकेको थियो भनेदेखिलाई हैदराबाद चरा, अब चाहिँ मेरो महिमाले फेरि पनि ढाक्दैछु। यो चाहिँ मेरो महिमा हो, यो चाहिँ मेरो विजय हो, यो चाहिँ मेरो सामर्थको कुरा हो, यो चाहिँ मेरो फेभरको कुरा हो। तिमीहरूले अब त्यो कुरालाई देख्छौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अब जुन ऋतुभित्र तिमीहरू छिर्दैछौ त्यो चाहिँ अचम्मको घटनाहरू घट्न सुरु हुन्छ। म जसै कुरा बोल्दै गर्दा के कुरा देखिरहेको छु भनेदेखिलाई नि मानिसहरूको जीवन चाहिँ नि खिचिकन नि चर्चप्रति खिचेर आउँदैछ, सेवामा खिचेर आउँदै गरेको कुरालाई देख्दैछु। त्यो छेक्ने बारहरू चाहिँ लडिसकेको छ नि। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, अब त्यो व्यक्तिहरूलाई म तिमीहरू कहाँ पठाउँदैछु अनि जीवनको वचन तिमीले सुनाउनेछौ अनि उनीहरू चाहिँ छुटकारा पाउनेछ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। म जसै कुरा बोल्दैछु केही कुरा आत्माले यस ठाउँमा ल्याउँदै गरेको कुरालाई म महसुस गरिराखेको छु। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। हो रबा बाबा मयसी रिहिकिटिलिमिहि क्रोतोरोबो यासामा मामा रिहिकिटिलिमिहि क्रोतोरोबो यासा बाबा रिहिकिटेलामाथिरी यासा खाता मयसी। पवित्र आत्मा यो कुरा भन्नुहुन्छ, त्यो विजयको समयभित्र तिमीहरू छिर्दैछौ, विजयको समयभित्र छिर्दैछौ अनि निश्चय नै त्यो विजय चाहिँ तिमीले देख्छौ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। पवित्र आत्मा म यो कुराको प्रार्थना गर्छु, तपाईँ त सबै कुरा जान्नुहुन्छ, एक एकजनालाई तपाईँले भर्नुहोस् अनि आउने मुभको निम्ति तपाईँले तयार पार्नुहोस्। यो हैदराबादलाई तपाईँले त्यसै माया गर्नुहुन्न, यस ठाउँमा राखेको उद्देश्य तपाईँले पुरा गर्न चाहनुहुन्छ। म प्रार्थना गर्छु अब पुरा भएको होस्। म प्रार्थना गर्छु मण्डलीमा त्यो जागृतिको आगो सल्केको होस्। म प्रार्थना गर्छु वचनको शक्ति प्रकाशहरू खोलिन सुरु भएको होस्। प्रभु, चर्च चाहिँ एउटा महिमादेखि अर्को महिमामा छिर्न सकेको होस्। प्रभु, चर्च डरमा होइन तर तपाईँको आनन्द अनि विजयमा छिर्न सकेको होस् अनि तपाईँको महिमा भएको होस्। प्रभु, दुष्टको डर अनि कैददेखि तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ व्यक्तिलाई। प्रभु, तपाईँका छोराछोरीहरूलाई तपाईँले जुन अनुग्रह कृपा गरिराख्नु भएको छ सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। एउटा शक्तिशाली समय लिएर आएको हो अनि त्यो समयभित्र पस्नुहोस् अनि भोलिको साँझ हामी तपाईँलाई अभिषेक गरिकन प्रार्थना गर्छौँ। किन प्रार्थना गर्छौँ? प्रभुले जुन ब्लु प्रिन्ट हैदराबादको निम्ति ल्याउँदैछ, not only Hyderabad, तपाईँ जुन जुन ठाउँबाट आएको हो त्यो ठाउँमा त्यो आगोलाई प्रभुले सल्काउन चाहनुहुन्छ। आमेन, आमेन, आमेन। परमेश्वरले नि जुन नक्सालाई तयार पारिराखेको छ स्वर्गमा, अनि त्यो कुरा चाहिँ उहाँले फिर्ता लिएर आउँदै हुनुहुन्छ, देखा पार्दै हुनुहुन्छ। जुन कुरा चाहिँ अहिलेसम्म हामीले देखेनौँ, जुन कुरा चाहिँ अहिलेसम्म हामीले बुझ्न सकेनौँ, तर त्यो चाहिँ प्रकट हुने समयभित्र चाहिँ वास्तवमा अब हामी छिर्दैछौँ। करार आमेन भन्नुहोस् न। जुन कुरा चाहिँ यदि तपाईँले बुझ्नुभयो अनि तपाईँले भन्नुहुन्छ यो चाहिँ मेरो समय हो अनि म चाहिँ यो भित्र पस्न चाहन्छु, मेरो निम्ति राखेको नियतिका कुराहरू खोलिन्छ, त्यो शक्ति नै सामर्थ्यका कुरा चाहिँ मेरो जीवनको भाग हो, त्यो चाहिँ निश्चय नै म आफ्नो बनाउँछु अनि यसको निम्ति म तयार भएको छु भन्ने व्यक्तिलाई चाहिँ नि पवित्र आत्मा प्रभुले खोजिराख्नु भएको छ। जुन व्यक्तिले चाहिँ आज यो कुरा भन्छ नि म यो कुरालाई पक्रिन्छु, त्यो व्यक्तिको निम्ति चाहिँ हरेक कुरा चाहिँ अब देखा पर्ने समय हो। जोसा क्याम्प मिटिङ किन हुन्छ भनेदेखिलाई नि, जोसा क्याम्प मिटिङ चाहिँ नि प्रभुले नि पहाडबाट नि जुन अभिषेकलाई बगाएर ल्याउँदै हुनुहुन्छ, सातजुले देखेको दर्शन अब पुरा हुँदैछ, हामी देखिरहेको छ त्यो आगो जहीँ तहीँ सल्किराखेको छ। एउटा नि युवा पुस्तालाई प्रभुले तयार पार्दै हुनुहुन्छ शक्तिशाली रीतिले। किन भन्नुहोस् त, चाँडो प्रभुको आगमनभन्दा अगाडि काम गर्नु छ, पुरा गर्नु छ, समय कम्ती छ। यसकारण नि जवानहरू आज त छोराछोरी राम्रो सुन्नुहोस्, तपाईँको जीवनमा नि प्रभुले राखेको ठुलो कुरा छ। यो संसारमा भुलिने समय होइन, तर यो संसारमा चाहिँ प्रभुले कुन कुरालाई राखेको छ, म के कसको निम्ति यहाँनिर पठाइएको, के मेरो निम्ति प्रभुले राखेको छ, कुन बुलाहट उहाँले दिनुभएको, यदि तपाईँले जान्नुभयो उद्देश्यलाई आफ्नो जीवनको, आजदेखि तपाईँ फरक पार्ने व्यक्ति बनिनुहुन्छ। तर यदि तपाईँले आफ्नो जीवनको उद्देश्यलाई बुझ्नु भएन, तपाईँलाई फरक पार्नुहुन्न। धेरैचोटि मान्छेको जीवनमा नि उद्देश्यविहीन मान्छे नि जीवनले जिराखेको हुन्छ। सुन्नुहोस्, आज म बाइबलबाट प्रमाण गर्न लागेको छु, तर एकछिन बुझ्नुको लागि नि तपाईँको जीवनलाई नि हल्लाउन चाहन्छु। उद्देश्यविहीन नि मान्छे नि जीवन जिराखेको छ, अनि नि त्यो उद्देश्यविहीन जीवन जियो भने चाहिँ के हुन्छ याद छ? मैले यो गर्दा ठिक हुन्छ होला, मैले त्यो गर्दा ठिक हुन्छ होला, मैले त्यो गर्दा ठिक हुन्छ होला, मैले यो गर्दा मिनिस्ट्री होला, मैले त्यो गर्दा मिनिस्ट्री होला, त्यो गर्दाखेरि सेवकाई पुऱ्याएको होला। त्यो चाहिँ होला, त्यो चाहिँ तपाईँलाई लागेको मात्रै हो, प्रभुलाई लागेको त्यो चाहिँ होइन मेरो प्रियहरू। प्रभुले चाहिँ स्पेसिफिक कुरा भन्नुहुन्छ, जुन कुरा तपाईँलाई गर्नु लाउनुहुन्छ नि, तपाईँले मैले त्यो कुरालाई नै पुरा गरेको हुनुपर्छ मेरो प्रियहरू। आमेन, आमेन। म जवानसँग मलाई बुलाट दिनुभयो हेर्नुहोस्, आज 28 वर्ष भयो सेवकाईमा म उभिरहेको छु। जुन बुलाहट मैले पाएँ, यो बुलाहटदेखि म देब्रे दाहिने गइनँ म कहिले पनि। किन भन्नुहोस् त, मैले नि जवान पुस्तालाई तयार पार्ने जिम्मा प्रभुले मलाई दिनुभएको हो। अनि जुन बुलाहटमा नि आजसम्म उभिरहेको छु, नमरिन्जेलसम्म उभिन्छु, त्यहाँदेखि बाहिर जाँदिनँ। त्यहाँदेखि म भन्दिनँ भोलि फेरि आमाहरूलाई बुलाहट दिनुभयो मलाई भनिकन, मलाई दिएको होइन। हजुर, कोही कोही बेला हामीलाई के हुन्छ, यो गरेँ त्यो गरेँ त्यो गरेँ त्यो त्यो गरेँ त्यो, ए शरण भाइले नानीहरूलाई दिएको, उहाँले गर्नुहुन्छ, म जाँदिनँ बाटै भएर, यो नानीहरू म पनि ट्राई गरिदिउँ त, म सक्दिनँ मेरो प्रिय, इनफ्याक्ट म सक्दै सक्दिनँ। किन भन्नुहोस् त, त्यो नानीहरूलाई तयार पार्ने निम्ति प्रभुले भाइ सोलोमनलाई चलाउँदै हुनुहुन्छ। सुन्नुहोस्, जबसम्म नि हामीले कामलाई बुझ्दैन नि, प्रभुले नि हाम्रो जीवनमा राखेको नक्सालाई बुझेन भने चाहिँ के हुन्छ भन्नुहोस् त, म नि थुप्रो कुरालाई गरिपठाउँछु, एउटा कुरामा पनि सफलता पाउँदिनँ। अनि त्यो कुरा गर्दै गर्दै चाहिँ मलाई लाग्छ मैले सेवकाई गर्दैछु। सुन्नुहोस् है, डरलाग्दो गलतफहमी चाहिँ के हो भनेदेखिलाई नि, मैले सेवकाई गर्दैछु, तर के त्यो सेवकाई ख्रिस्टले तपाईँले गरेको सेवकाईलाई चिन्छ? के त्यो सेवकाई ख्रिस्टले तपाईँलाई गर्नु भनेको हो? के त्यो सेवकाई गर्दै गर्दाखेरि येशू ख्रिस्ट खुसी हुनुहुन्छ तपाईँले गर्दै गरेको कार्यबाट, कामबाट? जान्न जरुरी छ मेरो प्रियहरू। यदि हामीले यो कुरालाई जानेनौँ भने के हुन्छ भन्नुहोस् त, म नि थुप्रो कुरालाई ट्राई गर्ने हुन्छु। चेन्नईमा एक दिन थाली खानु गएँ, थालीमा एउटै मात्रै चिनेको रहेछु मैले, रसम एउटै मात्रै चिनेको रहेछु, अरू मैले कुनै पनि चिनिनँ। 12-15वटा कतिवटा यत्रो कचौरामा सबै के के त हालेको थियो, कोहीलाई यसो हातले चाटी हेरेँ, कोही अलिक गुलियो पनि थियो, कोही चट अमिलो थियो, कोही अलिकति पिरो थियो, कोही है सबै त्यो के अरे कोकोनट ओइलबाट बनाएको रहेछ। अलिअलि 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 चाखेँ, थाहा पाएको छ मैले राम्रो जान्ने चाहिँ के थियो भन्नु छ, प्लेन राइस मात्रै थियो। सुन्नुहोस् है, मलाई त्यत्रो दिएको थिएँ नि, हामीले खानु सकेनौँ, मैले खाइनँ। एक दिन इजरायलमा सोन भाइ र मैले लास्ट टाइमको कुरा, एउटा रेस्टुरेन्टमा लगेर गयो, त्यो स्टार्टर नि 32वटा कि कतिवटा दिँदो रहेछ। हजुर, फास्टिङमा गएको होला चाहिँ नाफा नै हुन्छ जवान भाइहरू। 32वटा जस्तो दिएको, रोटी दिएको, हामीले त सम्झ्यौँ पहिला यही खानुपर्ने हो भने, मिठो पनि थियो, फेरि खाइ पनि हेऱ्यौँ, त्यो त जस्ट स्टार्टर त फ्रीमा पो रहेछ। मेन कोर्स पो सोध्नु आयो, अनि त्यति बेला चाहिँ मेन कोर्स चाहिँ त्यस्तै खानु सकेन, किन भन्नुहोस् त स्टार्टर नै त्यति बेसी थियो। जीवनमा चिन्नु भएन भने नि मान्छे के हुन्छ भन्नुहोस् त, मान्छे नि त्यहीँनिर अड्केको हुन्छ। अहिले नि हामी नि यसरी भुलेको जस्तै झुकेको जस्तै नि सेवकाई गर्दै गर्दाखेरि 2025 को यो अन्तिम महिनामा छौँ, आज 1 तारिक डिसेम्बरको, अनि यो समयमा आइपुग्दै गर्दाखेरि आज एकदम सिरियसली हामीले चेक गर्नुपर्ने 2 तारिक आज हामी यहाँनिर आइपुगेका छौँ। हामीले नि चेक गर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखिलाई नि मैले गरेको सेवकाई या मैले नि जे कुरा गर्दैछु के मेरो प्रभु खुसी हुनुहुन्छ? आज हामी यो कुरालाई हेर्नेछौँ। आमेन, आमेन। मलाई बाइबलको एउटा खण्ड मजा लाग्छ, किनभने त्यो खण्डबाट मैले पढिनँ भनेदेखिलाई नि मैले बुझ्दिनँ, यो मैले बोलिएको कुरा नि मैले तपाईँलाई बुझाउन सक्दिनँ, तर मैले यो खण्डलाई पढेँ भने चाहिँ मैले तपाईँलाई मजाले यो कुरा बुझाउन सक्छु। प्रेरितको किताब 9 अध्याय, प्रेरितको किताब 9 अध्याय, म पहिलो पददेखि पढ्दैछु, ध्यान दिएर हेर्नुहोस्। तपाईँलाई कथा याद भएको हो, तर मैले खास बोल्दै गरेको कुरालाई म यहाँबाट टिप्दैछु ताकि तपाईँले मैले बुझ्न सजिलो हुन्छ। म पहिलो पद पढ्दैछु, म पढ्दै जान्छु, त्यहाँदेखि हामी हेर्दै जानेछौँ। साउल प्रभुको चेलाहरूको विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गमा पुरुष वा स्त्री जसलाई फेला पारे तापनि बाँधेर यरूशलेममा ल्याउन पाऊँ भनी दमस्कसका सभाघरहरूको नाउँमा पुर्जी मागे। तब साउल यात्रा गर्दै दमस्कसको नजिकमा पुगे। अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्कियो। तिनी भुइँमा लोटे र तिनले यसो भनेको स्वर सुने, साउल साउल तिमी मलाई सताउँछौ। तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताउँछौ। तर उठेर सहरमा जाऊ र तिमीलाई जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। मैले थुप्रोचोटि यहाँनिर यो खण्डबाट नि प्रचार गरिसकेको छु अनि मलाई खुब मनपर्छ, जब जब बोल्छु अझ मलाई त्यो रहस्यको कुरालाई नि पवित्र आत्माले मलाई बुझ्न दिनुहुन्छ। सुन्नुहोस् है, हामीलाई याद भएको दमिससको यो मान्छे यो जाँदैछ, यो मान्छे नि साउलको जीवनलाई हेऱ्यो भने नि ज्ञानी मान्छे हो, शक्तिशाली मान्छे हो, सबै कुरा उसले जान्दछ, सबै कुरा नि ऊ पुख्त भएको मान्छे हो। साउलको कुरा गर्दैछु है, सबै कुरा जानेको मान्छे हो, ज्ञानी हो, उसले नि बाइबल पढेको मान्छे हो, अनि उसलाई लागिरहेको छ, उसले नि सेवकाई गर्दैछ भनिकन। तर नि ऊ सेवकाईको नि जुन कुरामा नि ऊ अगाडि बढिराखेको छ नि, ऊ हेर्दै गरेको अनि ऊ जिउँदै गरेको कुरा नै नि हामीले पहिलो पदमा नै हामीले यो मान्छेको जीवनमा नि उसले कुन चाहिँ उद्देश्यको साथमा सेवकाई गर्दैछ भन्ने कुरा नि हामी स्पष्ट रूपमा थाहा पाउँछौँ। त्यो चाहिँ के छ भन्नुहोस् त, हत्या र धम्कीको सुरमा यो मान्छे अगाडि बढ्दैछ। सुन्नुहोस् है, सेवकाई गर्दै गर्दा सुर थुप्रो हुनसक्छ, थुप्रो खालको सुर हुनसक्छ। म देखाइदिन्छु, म भयङ्कर हुनसक्छु है, म पावरफुल हुनसक्छु, म उसलाई उचिन्नु सक्छु। सुन्नुहोस्, धुन नि थुप्रो हुनसक्छ मेरो प्रियहरू, मैले जस्ट यो उदाहरण मात्र दिएको, थुप्रो प्रकारको हुनसक्छ। आफूलाई नै सर्काउने, आफूलाई नै संसारमा थुप्रो मान्छेहरू जसले आफूले ईश्वर पनि भन्यो। सुन्नुहोस् है, धुन थुप्रो हुनसक्छ। यहाँ तपाईँ त्यस्तो छ भन्न चाहेको होइन। यो मान्छेको नि धुनै के छ भन्नुहोस् त, मानेन भने नि म के गर्छु, यो मान्छेलाई धमास पनि दिन्छु, धमास दिएन भने मारी पनि दिन्छु। प्रेरितको 8 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखिलाई नि यो मान्छेले नि अलिकति अगाडि नि स्टिफनलाई मारेर आएको हो। सबले नि लुगा चाहिँ उसैको खुट्टामा राखिदिएको थियो ढुङ्गा हान्नेहरूले। हत्यामा सामेल भएको मान्छे हो यो मान्छेले नि सभाघरहरूमा नि स्त्रीहरूलाई नि घिसार्दै कुट्दै लिएर आएको हो। यो मान्छेले नि सेवकाई नै गर्दैछ। सुन्नुहोस्, तर यो सेवकाई नि उसलाई के लागिरहेको छ भनेदेखिलाई नि मैले मेरो परमेश्वरलाई खुसी पार्दैछु, मैले यो नि जुन चाहिँ नि आत्माले चलाएको मान्छेहरू चाहिँ वचनदेखि बाहिर जिउँदैछ भने नि गलत फहमी नि यो मान्छेको जीवनमा छ। यो मान्छेको जीवनको नक्सा नै के छ भन्नुहोस् त, मान्छेलाई सताउनु, मान्छेलाई नि सभाघरमा लिएर आउनु, मान्छेलाई कष्ट दिनु। यो मान्छेले नि एउटा यस्तो खालको नक्सालाई नि जीवनमा कोरेर बोकेको छ माइन्डमा। जो पनि होस् यो मान्छेलाई चाहिँ म पक्रेर लिएर आउँछु, येशू ख्रीष्टलाई पुज्नेहरूलाई चाहिँ म सताउँछु भन्ने चाहिँ नि यो मान्छेको विचारभित्र छ। अनि यो मान्छेले नि त्यो कुरालाई गर्दै जाँदैछ। अनि यो मान्छेलाई के कुरा लागिरहेको छ भन्नुहोस् त, यो मान्छेले सेवकाई गर्दैछु, तर त्यो मान्छेले सेवकाई गरेको त होइन रहेछ।
जुन चाहिँ सेवकाई गरेँ भनेर नि उसलाई ढुक्कै भइराखेको, मजा लागिराखेको थियो होला, आफूलाई नि भयङ्कर लागिराखेको थियो होला। किन भन्नुहोस् त, उसले नि सताउनुमा नि ऊ सफल हुँदैछ। राम्रो सुन्नुहोस् मेरो प्रियहरू, ऊ सताउनुमा सफल हुँदैछ, ऊ पक्रिनुमा सफल हुँदैछ, मजा लागिरहेको थियो होला। तर जब येशू ख्रीष्ट नि उसले दमेस्कसको बाटोमा भेट्दैछ नि, उसको र नि येशू ख्रीष्टको त कुरै मिलेन, उसको र येशू ख्रीष्टको विचार नै मिलेको छैन, उसको र नि येशू ख्रीष्टले नि बोल्ने कुरा नै मिलेको छैन। के मिलेन भन्नुहोस् त? जब पनि घोडाबाट चित भयो नि, येशू ख्रीष्टले के भन्दैछ? 4 पद, तिनी भुइँमा लोटे, तिनले यसो भनेर स्वर सुने, साउल साउल तिमी मलाई सताउँछौ, किन सताउँछौ? मिनिस्ट्री गर्ने मान्छेलाई नि प्रभुले भेट्दै गर्दाखेरि सोध्दैछ, साउल तिमी मलाई किन सताउँछौ? आज नि प्रभु यहाँनिर आएर नि उफ्रिनु सक्छु होला यति त, यहाँ आएर नि त्यो त टाढो भयो, तपाईँ र म त्यति साह्रो टाढो भयो कि म चाहिँ तपाईँको अनुहार हेरेन र छुएन भनेर सन्तोकै हुँदैन। किन भन्नुहोस् त? तपाईँ झुल्छ नि त हो, अरू बेला कसैले पनि उठाउँदैन, म चाहिँ तपाईँलाई कोट्याएर उठाउँछु। सुन्नुहोस्, यो मान्छे नि सेवकाई गर्दैछ, यो मान्छे नि अगाडि बढिराखेको छ, तर नि येशू ख्रीष्टलाई भेट्दै गर्दाखेरि नि प्रभुसँगको जमघट भेटमा पो खास कुरा हुँदैछ त। प्रभुलाई भेट्दाखेरि नि खास कुरा नि प्रभुले नि यो मान्छेको जीवनको कुरालाई बताउनु सक्दैछ। यद्यपि नि यहाँनिर हेर्नुहोस्, म यो दुईटा भागलाई अलिकति छुट्याउन चाहन्छु। अघिसम्म नि साउललाई हेर्दाखेरि ज्ञानी मान्छे हो, पुजारीले हेर्दाखेरि नि भयङ्कर धर्मलाई रक्षा गर्ने मान्छे, ओबिडियन्ट मान्छे, भयङ्कर देखिराखेको छ। यो मान्छेको चिनारी नि अलग्गै देखिराखेको छ। तर नि ख्रिस्टले भेट्दाखेरि चाहिँ नि उसको चिनारी नि संसारले दिएको चिनेको र ख्रिस्टले चिनेको चाहिँ दुईटा भिन्दै हुँदैछ। तर बुझ्दै हुनुहुन्छ, दुईटा भिन्दै छ। अनि ख्रिस्टले के भन्दैछ? साउल साउल तिमी मलाई किन सताउँछौ? आज हामीले गर्दै गरेको सेवकाई चाहिँ प्रभुले एक दिन भेटेर नि तिमी मलाई किन सताउँछौ भने कसो हुन्छ होला? सिल्वानस किन सताएको मलाई भने के हुन्छ होला मेरो? म त्यो सेवकाई चाहिँ कहिले पनि गर्न चाहदिनँ। मैले मेरो जीवनमा चाहिँ म त्यो सेवकाई चाहिँ कहिले पनि नगरौँ। जसो चाहिँ एक दिन प्रभुले मलाई देखेर भन्छ, सिल्वानस मलाई सताउने चाहिँ तोही होइन भने के हुन्छ होला? रमा बहिनीहरू यति प्रार्थना गर्छ, एक दिन प्रभुले भने अरे रमा किन सताउँछस् मलाई भने के हुन्छ होला बहिनी? हजुर, हाम्रो त उत्तर हुँदैन, निरुत्तर हुन्छौँ, निरुत्तर हुन्छौँ। हामीले भन्छौँ होला, प्रभु हामीले जानेनौँ, कहाँ गल्ती गरेँ, म सरी भन्छु। यहाँनिर नि यो मान्छेको जीवनलाई नि उसले नि जुन कुरा सोचेर अगाडि बढिरहेको छ, जुन कुरा नि उसले देखिरहेको छ, जुन कुरा नि उसलाई लागिरहेको थियो, तर ख्रिस्टले यो मान्छेलाई देख्दाखेरि नि त्यो कुरा उसलाई देखेको छैन नि। प्रभुले यो कुरा भन्दैछ यो मान्छेलाई, तिमी मलाई किन सताउँछौ, तिमी मलाई किन सताउँछौ? उसले नि जीवनमा नि जुन नक्सालाई बोकेर हिँडिरहेको छ नि, उसले बोकेर जिउँदै गरेको, सेवकाई गर्दै गरेको नक्सा त नि जिन्दगीको गलत नक्सा पो बोकेर हिँडिरहेको रहेछ। प्रभुलाई भेट्दाखेरि पो उसको जीवनको नि त्यो नक्सा नि प्रभुले च्यात्न सुरु गरिदिनुहुन्छ, मलाई सताउनेको नक्सा हो यो चाहिँ। सुन्नुहोस् है, अनि उसले के भन्दैछ, तपाईँ को प्रभु? अनि प्रभुले उसलाई उत्तर दिन्छ, जसलाई तिमी सताउँछौ। त्यो त नि मेरो सेवकाई होइन, मलाई सताउने मान्छे होस्। मेरो प्रियहरू, के आज नि साउललाई सोधेको प्रश्न या साउललाई भनेको कुरा नि तपाईँले मलाई त्यो ख्रिस्टले सोध्दैन होला र? यदि आज नि तपाईँ म चाहिँ ख्रिस्टको अगाडि देखा पऱ्यो भने चाहिँ कस्तो देखा पर्छ होला तपाईँ म आज अगाडि? तपाईँ म नि ख्रिस्टको अगाडि नि आज उभिँदाखेरि नि सायद मान्छे हामी त मजाले प्रेजेन्ट गर्छ होला यहाँनिर, हामीलाई पनि सर्काएर फुर्काएर है, बाहिरदेखि हिजो एयरपोर्टदेखि है बुके दिएको यहाँसम्म यहाँ पनि छन्, यो न घरमा लानु न होटलमा सजाउनु न गाडीमा राख्नु, युजलेस हो खासमा। सम्मान गर्नुभयो धन्यवाद, तर ट्रुथ भनिदिएको मैले। यो खदा यति धाक यति लगाएर केही न केही या 10 खेप यो खदा यो 30 रुपियाँ गोटा नि कम्ती नोक्सान भएन, केही न केही खासमा। सुन्नुहोस् है, आज यति खदा सलन भाइ र म यहाँ पास्टर बनाउँदा भयङ्कर मान्छे खदा नपाउँदाखेरि जिरो मान्छे होइन। यो आदर हो, हामी एकदम मान्छौँ, यो संसारको तरिका हो। तर प्रभुले यो तरिकालाई हेर्नुहुन्न। खदा पाएको मान्छे, बुके पाएको मान्छे चाहिँ भयङ्कर रहेछ। अन्त हिजो पास्टर बले दियो, एकछिन भिडियो पनि भइहाल्यो अरे। केही होइन, यदि एयरपोर्टमा लिनु नआएको भए पनि म प्रभुको दास हो भने प्रभुको दास नै हो। आमेन। त्यसले कुन यति पनि फरक पार्दैन।
यति पनि फरक पर्दैन। एक दिन गएको हामी अस्ट्रेलियामा, फर्स्ट अस्ट्रेलिया गएको, लिन आउने मान्छे थिएन, हामीले बाहिर सिडनीमा खोजेको लिन आउनेलाई। एक घन्टा बादमा चाहिँ अझै हल्लिँदै आएको, यसो यसरी बोके, यसरी बोकेर राख्थे केटाहरू। औ केटा किन ढिलो, हामी त भात खाँदै थिएँ नि। तर पनि हामी गएर कन्फरेन्स बोल्यौँ। सुन्नुहोस्, जीवनमा नि सम्मान पाउँदाखेरि भयङ्कर ठुलो मान्छे, नपाउँदाखेरि सानो मान्छे भनिकन चिनिँदैन नि त संसारको तरिका मात्रै हो। तर स्वर्गीयले भिन्दै तरिकाले मान्छेलाई हेरिराखेको छ। सायद आज हामी बोल्ने भन्दा यहाँ बस्ने भयङ्कर प्रभुले देखिराखेको हुनसक्छ। आमेन, आमेन। सुन्नुहोस्, साउलको जीवनलाई जब प्रभुले देख्नुभयो नि, प्रभुले के भन्दैछ, तिमी मलाई सताउने। गहिरो कुरा चाहिँ एउटा पोइन्टमा आउन चाहन्छु आज, यो कन्फरेन्सको मुद्दाको कुरा चाहिँ तपाईँ कस्तो नक्सालाई बोकेर जिउँदै हुनुहुन्छ? कस्तो नक्सालाई? गरिदिन्छु, फाँडिदिन्छु, देखाइदिन्छु, यो म हिल्सको भाषा चलाएकै, देखाइदिन्छु, भइहाल्छ, चली, सबै भाषा चलाएर नि प्रभुको सेवकाई गर्दै गर्दाखेरि प्रभुले एक दिन भन्छ, म तँलाई चिन्दिनँ, त्यो चाहिँ मलाई सताउने मान्छे हो। के हुन्छ होला मेरो प्रियहरू? प्रभुको आगमनको नजिकमा आइपुगेका छौँ। यति बेला आउँदाखेरि प्रभुले भनेर म तँलाई चिन्दिनँ, ढुक्क नपर्नुहोस्। कोही कोही बेला नि हामीलाई नि जानेको कुरामा नि घमण्ड लाग्छ। तरिकाले नि तपाईँलाई नि जीवन दिनु सक्दैन मेरो प्रियहरू। तपाईँ ख्रिस्टसँग सधैँ नै जिएको हुनुपर्छ, सधैँ नै त्यो सम्बन्धमा जिएका व्यक्ति हुनुपर्छ। यदि तपाईँले त्यो कुरालाई बुझ्नु भएन भने नि हामी कहाँनिर चुक्छौँ यति पनि थाहा पनि हुँदैन। यो मान्छेले नि गर्दै गरेको कुरा नि उसलाई लागिरहेको थियो सेवकाई नै गर्दैछु, उसलाई लागिरहेको छ मैले राम्रो नै गर्दैछु, उसलाई लागिरहेको छ मैले सही नै बाटोमा छु। तर ख्रिस्टले उसलाई भन्दैछ म तँलाई चिन्दै चिन्दिनँ, मलाई सताउने व्यक्ति तँ होस्। कस्तो छ होला? मलाई जीवनमा नि यो खण्ड जब पढ्छु नि मेरो साह्रो हृदय खान्छ। आज हामी पनि गरिरहेको छ सेवकाई, प्रभुले अनुग्रह गरिराख्नु भएको छ पृथ्वीमा, तर एक दिन चाहिँ तैँले मलाई भक्कु सताएको थिइस् भनेको कस्तो हुन्छ होला? म फेरि बार बार रिपिट गर्दैछु। बुझ्ने कुरा चाहिँ यो हो मेरो प्रियहरू, हाम्रो आफ्नो ठाउँमा राम्रो छ नि, राम्रो गरिरहेको छ नि, होइन? पास्टर एड्रिनाले इन्टरसेसन प्रेयरलाई लिड गरिराख्नु भएको छ, हामी जोसे हिमालयले उ गरेको छौँ, उहाँले प्राप्त गरिरहेको छ, या पास्टर बाबुले चर्च मिनिस्ट्री गरिराख्नु भएको छ। तर प्रभुले लास्टमा भने त्यो चाहिँ म सताउने मान्छे होस्। कसो होला? एकछिन जीवनलाई नि प्रभु अगाडि लिकन सोधौँ, प्रभु म कस्तो ठाउँमा उभिरहेको छु? मेरो जीवनमा चाहिँ तपाईँलाई अगाडि ल्याउने कुरा चाहिँ के हो? के हो? थुप्रोचोटि योजना लिएर आउँछौँ हामी प्रभुको अगाडि, थुप्रोचोटि प्रार्थनाको विषय लिएर आउँछौँ प्रभुको अगाडि, थुप्रोचोटि निवेदनलाई लिएर आउँछौँ प्रभुको अगाडि, थुप्रोचोटि नि जीवनको मागलाई लिकन आउँछौँ, प्रभु यो कुरा गरिदेऊ, त्यो कुरा गरिदेऊ, जो आफ्नो ठाउँमा ठिक छ मेरो प्रियहरू। तर प्रभु अनि तपाईँ नि म भेट्दै गर्दाखेरि प्रभुले के भन्नुहुन्छ होला हामीलाई? के भन्नुहुन्छ होला? साउलको जीवनलाई भन्दैछ, जसलाई तिमीले सताउँछौ, मलाई सताउँछौ। यो मान्छेको जीवनमा नि सताउने मान्छे नि कस्तो छ होला? यो मान्छे गमिलियलकोबाट सिकेको हो। यो मान्छे यति साह्रो भयङ्कर गमिलियलले हुर्काएको हो, सिकाएको हो। यो मान्छेलाई भयङ्कर क्वालिफाइड यो मान्छे। यो मान्छे फरिसी ज्ञानी मान्छे। तर लास्टमा नि येशू ख्रीष्टले भन्दैछ, तँ चाहिँ सताउने मान्छे, सताउने मान्छे। तपाईँले प्रेरित 22:3, प्रेरित 5:34 पढ्नुभयो भनेदेखिलाई नि तपाईँले यो मान्छेको विषयमा तपाईँले यो कुरालाई पाउनुहुन्छ। तर म अगाडि बढ्न चाहन्छु। जब यो मान्छेको जीवनलाई नि यो कुरा भयो नि, यो मान्छेको जीवनलाई नि यो जम्क भेटले, यो जम्क भेट भइसकेपछि नि उसको जीवनलाई नि यसले नि गहिरो प्रभावलाई उसको जीवनमा परेको छ। यहाँ लेखेको छैन, तर मैले किन भन्दैछु, उसलाई नि गहिरो प्रभाव पर्यो। त्यो गहिरो प्रभाव चाहिँ उसको नि बाहिरी अन्धापनले गहिरो प्रभाव परेको होइन मेरो प्रियहरू। आज म गहिरो कुरालाई तपाईँसँग सेयर गर्न चाहन्छु। तर प्रभुले जुन कुरा बोल्नुभयो नि, तिमीले मलाई सताउँछौ भन्ने कुराले उसलाई यस्तो प्रकारको झट्का नि साउलको जीवनलाई लागेको छ। कहाँनिर छ भन्नु भने अहिले एकछिन म तपाईँलाई एक्सप्लेन गर्न लागेको छु। यो मान्छेलाई यस्तो गहिरो प्रभाव पऱ्यो अनि यो मान्छे नि भुइँमा खसेको छ। तपाईँलाई याद छ, हाम्रो सबलाई याद छ, यो मान्छे अन्धो भयो, 3 दिनसम्म खानु पनि खाएन, ऊ प्रार्थनामा बसिरहेको छ। तर नि यो 3 दिन नि उसको जीवनमा नि जुन कुरा प्रभुले बोल्नु भएको थियो नि, 6 पदमा यो पदलाई ध्यान दिनुहोस्, 6 पदमा लेखेको छ, तर उठेर सहरमा जाऊ र तिमीलाई जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। अहिलेसम्म नि उसले नि उसको इच्छाले गर्दै रहेछ, तर अब चाहिँ ख्रिस्टले उसलाई बताउनेवाला छ कुन चाहिँ काम चाहिँ गर्नुपर्छ भनिकन। आमेन। अहिलेसम्म उसलाई बताएको छैन, तर उसलाई गरिँदैछ। सुन्नुहोस् है, उसलाई अराएको र उसले गरेकोमा दुईटा फरक छ। तर उसले चाहिँ अहिलेसम्म उसको इच्छाले सेवकाईलाई गरिरहेको छ, उसको इच्छाले अगाडि बढिरहेको छ, उसको इच्छालाई नि प्राथमिकता दिइरहेको छ। अनि उसले गर्दै गरेको हरेक कुरा नै नि प्रभुको इच्छा सम्झिरहेको छ। होइन, यही चाहिँ डरलाग्दो गल्ती थियो यी मान्छेको। तिमीलाई बताइनेछ, बताएको चाहिँ हेर्नुहोस् स्वर्गले कति बेला बताउँछ याद छ? जुन दिन चाहिँ प्रभुको आम्ने सामने तपाईँ उभिनुहुन्छ नि, तपाईँको जीवनको फैसला गर्ने अधिकार चाहिँ कसैकोमा पनि छैन। यदि मेरो छोराको फैसला म गर्न सक्दिनँ, म बताउनु चाहिँ सक्छु मेरो छोरालाई, म ट्रेन गर्दैछु मेरो छोरालाई एज अ सेवक हुँदैछ ऊ, तर म बताउनु सक्छु, तर निर्णय चाहिँ नि उसले नै गर्छ। उसको जीवनमा के हुन्छ भन्ने कुरालाई मैले बताउन सक्ला, एज अ प्रफेट कति देखेको हुन्छ एउटा यत्रो भागलाई बताउन सक्नुला, तर पुरा भागलाई देखाउन सक्ने चाहिँ को हुनुहुन्छ भन्नुहोस् त? येशू ख्रिस्ट। येशू ख्रिस्टले के भन्दैछ, के भन्नुभयो भनेदेखिलाई नि, तिमीलाई बताइनेछ, तिमीलाई बताएको छैन, अब बताइनेछ। चर्च, टाइम आयो, आजसम्म हामीले गऱ्यौँ आफ्नो तरिकाले, तर अब स्वर्गीयले बताएको कुरालाई गर्ने समयभित्र छिर्ने समय हो। आमेन, आमेन। आफ्नो तरिकाले होइन, स्वर्गीयले बताएको कुरालाई गर्ने समय हो। कतिजनाले कुरा बुझ्नुभयो, कतिजना अलिक चर्को पर्दैछ यो चाहिँ फेरि। किन भन्नुहोस् त, जे भन जसो भन, म आफ्नै स्टाइलले गरिदिन्छु। कसैलाई जति सिकाउनुहोस्, तर फाइनल काम चाहिँ आफ्नै तरिकाले गर्छ नि, हो कि भन्नुहोस् त? हो कि भन्नुहोस् त? तपाईँलाई याद भयो, म चाहिँ काम अराउने मान्छे, मलाई थाहा छ। म माथि केटाहरूलाई काम अराइबस्छु, मैले भन्छु यसो गर, यसो गर, यसो यसो गर, यसो गर्नु नि ल। यो टेबलको यस्तो कर्नरले उयो बिमलाई ठोकिन्छ, पिलरलाई ठोकिन्छ, चोइटा उचिटिन्छ, त्यसो नगर्नु, यताबाट झार्नु, म हुन्जेल हुन्छ टाउकोलाई चाहिँ म छैन भने आफ्नै स्टाइलले त्यहाँदेखि पाकपुक पारेको छ। कसै केटाहरूले के गरे गर्यो, सजिलो आन्सर दिन्छ, केटाहरूले के गरे गर्यो, केटाहरूले गर्यो होला, त्यो पनि केटा हो, त्यो पनि थियो त्यसमा, तर उत्तर चाहिँ मलाई के दिन्छ केटाहरूले। बुझ्नुभयो कुरा? म नयाँ हाम्रोमा जब केटाहरू आउँछ हामी सिकाउँछौँ, केटालाई भन्छ टेबल म्यानर सिकाउँ यिनीहरूलाई, यसरी खानु भन, खाएर हड्डी नि अर्का कडी नराख भन है। कोही बेला भात खाएर याद छ नि होइन, थालको हड्डी अर्काको हड्डी राखिदिने बानी हुन्छ नि कसैको, उसलाई केही जस्तो पनि हुँदैन, उसलाई घिन लाग्दैन, किनभने चाहिँ ऊ त सधैँ त्यसरी खाएर आएको हो नि त, तर उसको छेउमा बस्नेलाई घिन लागिरहेको हुन्छ। तर हामी के भन्छ, होइन हड्डीलाई अर्को प्लेटमा अलग्ग राख्नुपर्छ, या प्लेटको साइडमा राख्नुपर्छ, सिकाऊ भन्दा टाउको हल्लाउँछ, तर मजाले मासु भात खाएको बेलामा नि हड्डी त उसले नि त्यहीँ नै राख्छ फेरि। किन भन्नुहोस् त, लागेको बानी हो। बुझ्नुभयो? बताइयो नि, तर गर्नु चाहिँ आफ्नै स्टाइलले पुरा काम गर्यो। तर मेरो प्रियहरू, मिनिस्ट्री चाहिँ त्यस्तो होइन, हाम्रो आफ्नो स्टाइलले गर्ने। क्रिस्चियन जीवन चाहिँ आफ्नो स्टाइलले जिउने जीवन होइन, क्रिस्चियन जीवन चाहिँ बताएको कुरालाई गर्ने जीवन हो। कराएर आमेन भन्नुहोस् न, आमेन। तिमीलाई बताइन्छ नि, जब नि यो मान्छे नि 3 दिनभित्र नि यो मान्छेलाई बताइन्छ भन्ने कुरालाई नि उसले सुनेको छ नि, ऊ भित्र नि एउटा नि क्युरियोसिटी जागिरहेको छ, ऊ भित्र एउटा हलचल भइरहेको छ, ऊ भित्र नि मेरो जीवनमा बताइने कुरालाई म खोज्छु, मेरो जीवनको उद्देश्यलाई चाहिँ म जान्न चाहन्छु, मेरो जीवनमा राखेको कुरा चाहिँ म खोजी निकाल्छु। यो मान्छे भित्र चाहिँ एउटा नि गहिरो कुराको खोजाइ छ। अनि यो मान्छेको जीवनको नि मलाई खुबै मजा लागेको कुरा चाहिँ के हो भन्नुहोस् त, यो मान्छेको जीवनमा किन चाहिँ गहिरो कुराको खोजाइ थियो? 3 दिनमा नि उसले नि आत्माको आयाममा के हुन्छ भन्ने कुरालाई नि उसले जान्न सक्यो। राम्रो सुन्नुहोस् है, नभए यो अहिले मैले बोलेको म्यासेज बुझ्नुहुन्न तपाईँले, राम्रो सुन्नुहोस्। 3 दिनभित्र नि उसले आत्माको आयाममा के हुन्छ भन्ने कुरालाई नि बुझ्न सके। अझ विश्वासी भएको तपाईँ कति वर्ष भइसक्यो? आत्माको कुरा गरेपछि एकछिनमा कुरा सबै बुझ्छ, आत्माको कुरा बुझ्दैन। अहिले यहाँनिर लड्यो भने कसैलाई कस्तो हुन्छ, किन अगाडि लड्यो होला, किन छटपट्टि होला, किन गरे होला, किन कोही चाहिँ फेरि हान्ने गोरु जस्तो किन भयो होला। अहिले के के भयो, दिमागमा के के चल्यो चल्यो, हामीले सोधेनौँ कसैलाई पनि, तर अहिले नै हो तपाईँको दिमागमा चलिहाल्यो। किन भन्नुहोस् त? आत्माले अघि म यहाँनिर चेन्नईको भाइको हो किडनीको मैले प्रार्थना गर्दै थिएँ नि, कहाँ छ भाइ? एकछिन उठ्नुहोस् त भाइ, के चाहिँ भयो तपाईँलाई एकताल सोधौँ न। अच्छा, होइन होइन, मलाई नसर्काउनु भाइ, एकछिन ल। हजुर है, यही सोध्न चाहेको भाइ, मैले जाति पारेको होइन, त्यसमा मलाई चाहिँ के सर्काउनै पर्दैन भाइ। जाति भएन भने मलाई के पनि हुँदैन। कोही कोही बेला चाहिँ के हुन्छ, तलको विश्वासीले चाहिँ नजाति नै भए अहिले अलिक हल्का भयो गरौँ भइरहेछ, होइन गरौँ गरौँ, दसकै प्रार्थना गर्नुपर्छ। कुरा बुझ्नुभयो त? मैले किन सोधेको तपाईँलाई भन्दा चाहिँ नि, जसै मैले हात राखेँ नि तपाईँको किडनी चाहिँ हल्लिन थाल्यो, बुझ्नुभयो? सेवकलाई चाहिँ थाहा हुन्छ अभिषेक चाहिँ कसको भित्र छिर्यो भनिकन। अनि नि त्यो अभिषेक चाहिँ तपाईँको भुँडीबाट छिरेको थियो सट्टै, अनि नि अगाडि बाहिर नि त्यहाँ त्यो अभिषेक चाहिँ यसरी हल्लिन थाल्यो, बुझ्नुभयो? अनि त्यही कारण मैले यहाँनिर केटालाई भने सोध त ऊभित्र त त्यो चङ्गाइ छिरिरहेको छ भनिकन। एउटा कुरा भन्न चाहन्छु भाइ, तपाईँ जाति भएको जस्तो होइन, कम्प्लिट जाति भइसकेको छ। तर अब कुरा चाहिँ यो हो, फेरि कोही बेला काम गर्दा पनि ढाड त दुख्छ नि, हो कि भन्नु त? किडनी होला भनेपछि किडनी नै हुन्छ त्यहाँदेखि, बुझ्यो? होइन, ढाड दुख्छ नि, भारी बोक्दा पनि दुख्छ, सिँढी हिँड्दा पनि ढाड दुख्छ। अनि त्यति बेला चाहिँ हामी के हुन्छ, बिमारी चाहिँ त्यो होला, त्यो फर्किन्छ फेरि, नफर्कोस्, त्यो सिकाउन चाहेको भाइ हिल भएको छ। अब यो काम कसले गर्यो भन्नुहोस् त? पवित्र आत्मा प्रभुले। पवित्र आत्मा प्रभुले काम गर्नुभयो। पवित्र आत्मा प्रभुले नि आज कतिजनाले हिल गर्यो। अघि तपाईँ चङ्गाइ पाएको थाहा पाउनुभयो? हजुर, चङ्गाइ पाएको थाहा पायो? अब खाने चिया खाएको मान्छेलाई थाहा छैन रहेछ चिया खाइ खाएन भनेर। चङ्गाइ पाएको थाहा पायो? कसले चङ्गाइ पायो यसो हेरौँ त। जाति भएन अघि? अघि हो यहाँ प्रार्थना गर्दाखेरि दुखेको गयो कि गएन? हजुर, एकजना भाइले हात, भाइ एकछिन उठ्नुहोस् त, के चाहिँ दुख्थ्यो तपाईँको? हजुर, अलिक जोडले अलिक यहाँ अगाडि आउनुहोस् त। अहिले मैले बोल्ने कुरामा जोड्ने छ नि त कुरा, आत्माको कुरा गरौँ भने तपाईँलाई निकै साह्रो परेर यहाँ आत्माको कुरामा ल्याउँदैछ। छिटो आउनुहोस् त भाइ, छिटो। के भयो अरे भाइ? अब भन्नुहोस् जोडले।
एक्चुली म गवाही दिनको लागि डराउँदिनँ, किनभने हामीलाई दुष्टले गवाही रोकेर राखिरहेको हुन्छ, भन्न दिँदैन।
हजुर
जसको जीवन पनि राम्रोसँग प्रभुले काम गर्नु गवाही आएर भन्न जरुरी छ। मेरो एकदमै खुट्टा दुखिरहेको थियो बर्थडे गर्दाखेरिमा, खुट्टा एकदमै दुख्न बिल्कुलै खतम भयो।
हजुर, खुट्टा दुख्दै थियो, तपाईँको खुट्टा जाति भयो। प्रभुलाई महिमा होस्। बसिदिनुहोस्, धन्यवाद भाइ एकदमै। अब हेर्नुहोस्, तपाईँको खुट्टालाई कसले जाति पार्यो? आत्माले नि मान्छेको जीवनमा छुँदैछ नि त। सुन्नुहोस् है, यही आत्मासँग नि सुन्नुहोस्, साउलले यस्तो प्रकारले जोडेको छ, साउलले यस्तो प्रकारले खोज्दैछ, 3 दिनभित्र नि उसको जीवनमा नि प्रभुले के बोल्यो, प्रभुले बोलेको कुरा चाहिँ तितो कुरा बोलेको हो नि त। राम्रो कुरा बुझ्नुहोस्, म यो कुरामा रहँदैछु। प्रभुले बोलेको त उसको जीवनमा चाहिँ ठुलो दोष देखाइदिएको हो नि त, ए सताउने मान्छे भनेको हो नि त। तर यो मान्छेलाई नि अब तँलाई चाहिँ सिधा भन्ने गल्लीमा चाहिँ तँलाई बताइन्छ भन्ने कुरालाई जब उसले सुनिसकेपछि चाहिँ नि प्रभुले उसलाई के चाहिँ बताउँछ, के चाहिँ हुन्छ, उसले नि त्यो कुराको लागि खोजी गर्न सुरु गर्यो। गहिरो कुरा छ, सुन्नुहोस्, त्यो कुराको लागि चाहिँ उसले खोजी गर्दैछ।
अनि उसले खोजी गरेको कुरा चाहिँ नि यहाँ बाइबलमा कहाँनिर भेटाउँछ भन्नुहोस् त? येशू ख्रीष्टले नि 11 पदमा येशू ख्रीष्टले नि यहाँनिर भन्दैछ हनन्यालाई के भन्दैछ भनेदेखिलाई नि, जब नि प्रार्थना गरिरहेको छ सावलले, के भयो भनेदेखिलाई नि हनन्यालाई नि 10 पदमा प्रभुले बोलायो। म 11मा जाँदैछु, अलिक टाइम बचाउन लागि। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामको गल्लीमा जाऊ, त्यहाँ यहुदाको घरको साउल नाउँ भएको टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। अब 12 पदलाई ध्यान दिनुहोस्। तिनले दर्शनमा हनन्या नाउँ भएको एकजना मानिस भित्र आएर तिनले दृष्टि पाऊँ भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। कुरा बुझ्नुभयो? यीशु ख्रीष्टले नि 10 पदमा हनन्यासँग बात मार्दैछ, 10 र 11मा। ए जा त, त्यो चाहिँ यसो हनन्या हजुर, त्यो कन्भर्सेसन हो प्रभुसँग। हनन्यालाई के भन्दैछ, जा त टार्सस निवासीसँग। त्यो मान्छेले चाहिँ प्रार्थना गर्दैछ। 12 पदलाई ध्यान दिनुहोस्। त्यो मान्छेले चाहिँ प्रार्थना गर्दैछ कि देखिसक्यो तिमी चाहिँ नि दर्शनमा आएर त्यसलाई प्रार्थना गरेर जाति भएको देखिसक्यो। कुरा बुझ्दै हुनुहुन्छ? कुरा बुझ्दै हुनुहुन्छ? अब यहाँ बुझ्नुपर्छ कुरा चाहिँ, यो मान्छे नि 3 दिनभित्र नि उसको जीवनमा उसले यस्तो खालको बदलावलाई लिएर आउँदैछ, यस्तो खालको खोजी छ, उनी आत्माको आँखामा नि भविष्य भन्ने कुराभित्र ऊ पसिसक्यो। भोलिको दिन हुने घटनामा नि ऊ पस्दैछ। भोलिको दिनको उसको चङ्गाइलाई उसले देख्न थाल्दैछ। भोलिको दिनको उसको छुटकारालाई देख्न थालिसक्यो। भोलिको दिन नि प्रभुले ल्याउने महिमाका कुराले नि उसले यस ठाउँमा बसेर देख्न थालिसक्यो। चर्च बढ्नुपर्ने ठाउँ चाहिँ त्यो हो। हाम्रो भोलिको दिनको विजयलाई प्रभुले लिएर आउँदै हुनुहुन्छ। सुन्नुहोस् है, धेरैचोटि भोलिको दिनको अगमबानी आउँदा मान्छेलाई किन डाइजेस्ट हुँदैन भनेदेखिलाई नि, कहिले देखेको छ भोलि? प्रभुले भोलि देखेको छ, प्रभुले भोलि देखेको छ। मेरो जीवनमा त भोलिको दिनको बोलेको कुरा त म अनेकौँ कथा म तपाईँलाई बताउन सक्छु। जब प्रभुले मलाई भन्नुभयो 2000मा, इयर 2000को कुरा गर्दैछु, साधुजीले अगमबानी बोल्यो, तैँले अब यस्तो यस्तो केटीसँग बिहा हुन्छ, तेरो छोरा हुन्छ, अनि तेरो छोराले चाहिँ यसो गर्छ। सुन्नुहोस् है, बिहै गरेको छुइनँ, बिहै गरेको छुइनँ। अल्लारे केटा छ, छक्कै परेर वाल्ला परेर हेरिबसेको छ साथीको अनुहारमा, मुटु चाहिँ ठाउँ छोड्यो अगमबानी आउँदाखेरि। किन भन्नुहोस् त, बिहाको राम्रो ढङ्गले सोचेकै छुइनँ जीवनमा, बिहाको अगमबानी आउँदैछ फेरि। बिहासम्म त त्यो पनि ठिकै हो, अल्लारे केटालाई छोराको पनि कुरा आउँदैछ फेरि। वो त दूर की बात है। सुन्नुहोस् है, जुन दिन प्रभुले भन्नुभयो नि त्यो कुरालाई मैले समातेँ, त्यो कुराले लेखेँ, अनि मेरो बाइबलमा नि राखेँ। अनि मैले भने प्रभु त्यो समयलाई म समात्दैछु। त्यहाँदेखि फेरि एउटा अगमवक्ताले भोलिको दिनदेखि तेरो जीवनमा यो कुरा हुन्छ। सुन्नुहोस् है, भोलिको दिन तँलाई गाडी दिने मान्छे आउँछ एक दिन भन्यो। त्यस्तो त फेरि पुरा मजा लाग्छ हो क्या भन्नुहोस् त, त्यस्तो चाहिँ खुब मनपर्छ। तर मलाई चाहिँ डर लाग्यो, जिन्दगीमा कहिले नदेखेको नि त त्यस्तो कुरा, कसैको नसुनेको, कसैले गाडी गिफ्ट पाएको अरे भनेको, अझ आफूले सुनेको पनि छैन, उदाहरण पनि छैन अगाडि, तर प्रभुले चाहिँ मलाई त्यसो भन्दैछन्, कस्तो हुन्छ? मिक्स रियाक्सन भयो, मजा पनि लाग्यो, होइन होला जस्तो पनि लाग्यो। दुइटै कुरा तपाईँलाई भनिदिएको, किन भन्नुहोस् त, अगाडि उदाहरण थिएन नि त। तर एक दिन आयो 2007 फेब्रुअरीको 5 तारिक बिहान फोन आयो, 11 बजी अहिलेसम्म जिन्दगीमा बिर्सेको छुइनँ। सिल्भानस हजुर, तिमीलाई गाडी किनिदिनु भनेको छ। कुन चाहिँ गाडी? है, सानो विचार थियो त्यति बेला, अल्टो किनिदिनुहोस् न, स्ट्यान्डर्ड पनि भइहाल्छ भनेको, अल्टो स्ट्यान्डर्ड बुक पनि भयो। त्यही बेलुका गएर अल्टो स्ट्यान्डर्ड पुइँ कुदाएर ल्याएर सिच्चेमा लिएर आएको मैले। अनि मैले सबलाई भनेको, यी हेर त प्रभुले मलाई नि गाडी दियो। कतिजना मान्छेले त्यो गाडी छोएर प्रार्थना गर्नेहरू आजसम्म जिउँदैछ, यीशुको नाममा म पनि दाबी गर्छु भन्नेहरू। सुन्नुहोस्, मैले कथा भनेको होइन, किन भन्नुहोस् त, पहाडमा नि यस्तो कुरा देखेको पनि थिएन, देखेको थिएन। मैले गाडी पाएँ भने त चकित भएको मान्छे। अब फर्स्ट थिङ चाहिँ के हुन्छ मान्छेलाई भन्नुहोस् त, गोरेले दियो होला, गोरे र गोरिनीसँग के मतलब हाम्रो फेरि, न आमापट्टिको न बाउपट्टिको। सुन्नुहोस् त, छैन नाता के पनि, कहीँ चिन्दिनँ पनि। हाम्रो आफ्नो मान्छेले जब दिए नि छक्का परे। सुन्नुहोस्, जब प्रभुले नि भोलिको दिनको कुरालाई बोल्नुहुन्छ नि, हामी देख्न थाल्छौँ त्यो कुरालाई। चर्च आज देख्नुपर्ने चाहिँ कुरा चाहिँ के हो भन्नुहोस् त, जवान पुस्ता, भोलिको तपाईँको मिनिस्ट्रीको नक्सालाई तपाईँले देख्दै हुनुहुन्छ, भोलि तपाईँको परिवारको ढाँचालाई देख्दै हुनुहुन्छ, भोलिको दिन तपाईँको सेवकाई चाहिँ कुन चाहिँ आयाममा पुग्छ आज देख्दै हुनुहुन्छ। यदि आज देखेको हो भने नि तपाईँले नि त्यसलाई निर्माण गर्नु सक्छ, तर आज नदेखेको मान्छेले केही पनि गर्नु सक्दैन। कुरा बुझ्दै हुनुहुन्छ? हामीले किन चाहिँ डङडङ् माथि हल बनाउँदैछौँ? अहिले नि म अहिलेसम्म बिजी थिएँ, मैले मिस्त्री लगाएर आएको। अस्तिको दिन यहाँ आउँदासम्म म सिलगढीमा थिएँ। किन भन्नुहोस् त, भोलिको दिनको नि यस्तो ग्लोरीलाई देख्दैछु, बस्ने ठाउँलाई छिटो छिटो तयारी पार्दैछु, छिटो तयारी पार्दैछु। गोजीमा पैसा भएर होइन, चुनौती छ, तर म छिटो तयारी पार्दैछु। किन याद छ, प्रभुले मलाई जुन कुरालाई देख्न दिँदै हुनुहुन्छ त्यसको निम्ति म प्रिपेयर गर्दैछु आफूलाई। अहिले पनि मिस्त्री काम गरिरहेको छ, अब म गइसकेपछि झन् बेसी मिस्त्रीलाई बढाउँदैछु। इन्कम्प्लिट कामलाई म सबै कुरालाई कम्प्लिट गर्न चाहन्छु यो वर्ष। किन भन्नुहोस् त, भोलिको दिनको ठुलो कुरा चाहिँ आउँदैछ सेवकाईमा, जुन कुरा चाहिँ थामी नसक्नु छ त्यसको निम्ति तयारी हुँदैछु। चर्च जुन दिन नि हामीले नि भोलिको त्यो दिनको नक्सालाई देखेन भने चाहिँ नि आजको दिन नि हामी नि व्यर्थमा बिताइराखेको हुन्छौँ, कोसिसमा बिताइराखेको हुन्छौँ। यो मान्छेले के भन्दैछ, भोलिको दिनले तिमी आएर नि यो मान्छेले हिल गरेको देखिसक्यो। येशू ख्रीष्टले कसलाई भन्दैछ भन्नुहोस् त, कसलाई भन्दैछ? हननियालाई। हननियाले साउललाई भेटेको पनि छैन। हननिया त दङ्गै पर्यो, साउलले मलाई देखिसक्यो प्रभु, सायद त्यसरी बात मारे होला नि। साउलले देखिसक्यो, देखिसक्यो त तँ त जानै पर्छ। अब डराएर भए पनि हननिया पुग्यो। हननिया पुग्दै गर्दाखेरि नि साउलले, मैले भन्न चाहेको छ नि, त्यो 3 दिनभित्र उसको त्यो खोजाइ छ, उसको जीवनमा राखेको कुरालाई नि देख्न सक्ने। 2 दिन छौँ हामी यहाँनिर, 3 दिन बर्निङ बुससँग कतिजनाको खोजी छ तपाईँको जीवनमा राखेको कुरालाई चाहिँ देख्ने ठाउँमा पुग्ने। कतिजनाको खोजाइ छ तपाईँको जीवनमा प्रभुले राखेको कुरालाई देख्ने ठाउँमा तपाईँ पुग्ने। म सेवकाई यस कारण गर्दैछु मेरो प्रियहरू, ठुलो कुरा गरेको होइन, प्रभु साक्षी हुनुहुन्छ। मैले भोलिको दिनलाई देखेको छु र त्यसकारण अगाडि लम्किँदैछु। यदि नदेखेको भए नि यो संसारको भनाइ र पीडाले गलाएको हुन्थ्यो होला। किन रोकिँदैन याद छ? भोलिको त्यो दिनलाई देख्दैछु, जुन दिन चाहिँ प्रभुले ल्याउने शक्तिशाली कुरा छ। जुन दिन नि हामीले त्यो कुरालाई थाहा पाउँछौँ नि, अनि त्यो कुरा थाहा पाउने चाहिँ कहाँनिर हो भन्नुहोस् त? प्रभुको उपस्थिति हो, प्रभुको उपस्थिति। आफूलाई नि तल झारिकन, आफूलाई जब तल झारिकन साउलले नै देख्दैछ नि, कतिजना देख्दैन भोलिको दिनलाई? कतिजनाले भोलिको दिनको सेवकाई देखेर गरेको? या कतिजना अन्दाजी बढ्दै हुनुहुन्छ, भोलि हुन्छ होला, गर्नुहुन्छ होला प्रभुले, मैले भनेको सुनेको थिएँ। हुँदैन। आज देख्नु सक्ने ठाउँमा चाहिँ उभिएको हुनुपर्छ मेरो प्रियहरू। जब तपाईँ उभिनुहुन्छ नि, भोलिको दिनलाई देख्न थाल्छ। साउलले देख्यो, आयो पनि, हननिया आयो, प्रार्थना पनि गर्यो, उसको जीवन नि आत्माले खसे पनि त्यो दिन उसको जीवनको नि सम्पूर्ण नक्सा नै परिवर्तन हुँदैछ। अघिको नि ऊ सताउने मान्छेदेखि नि प्रभुको राज्य ल्याउने व्यक्ति नि बनिँदैछ। कुन चाहिँ कुरालाई समातेर तपाईँ जिउँदै हुनुहुन्छ? तपाईँको जीवनको नक्सा चाहिँ के हो त आज? प्रभुले रेस्टोर गर्नुहुन्छ। यो हाम्रो थिमै यसपालि यो छ, रेस्टोर गर्नुहुन्छ प्रभुले सबै कुरालाई। आजको बेलुकीको सेसनमा भ्यायो भने त तपाईँलाई बोलाउँला। रेस्टोर गर्नुहुन्छ प्रभुले। तर नि कुन चाहिँ कुरा छ नि तपाईँले देख्दै हुनुहुन्छ यति बेला? यो मान्छेले नि के कुरा गरे भन्नुहोस् त? यो मान्छेले सबै भोलिको दिनको लागि देखिकन आफ्नो जीवनलाई तयार पारे। अनि यो मान्छे तयार भइसकेपछि के हुँदैछ भनेदेखिलाई नि, यो मान्छेले हिल भयो, छुटकारा पायो। यो मान्छेको जीवनको सम्पूर्ण चिप्रा खस्यो। हननियाले हात राख्यो, 17 पद हामीलाई थाहा छ, म पढिदिउँ। तब हननिया गएर त्यस घरभित्र पसे र तिनीमाथि आफ्नो हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमीले देखा पर्नु भएको थियो, उहाँले नै तिमीलाई दृष्टि पाऊ र तिमी पवित्र आत्माले भरिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ। तुरन्त तिनको आँखाबाट पाप्रा जस्तो केही खसे र तिनले फेरि दृष्टि पाए। तब तिनी उठे र बप्तिस्मा लिए अनि भोज खाएर तिनले बल पाए, भोजन खाएर तिनले बल पाए। यहाँनिर नि यो मान्छेको जीवनमा नि सबै कुरा घटना घट्यो। म यता हनन्याको पाठमा जाँदिनँ आज, म जानुपर्ने त साउलको कुरामा छ। साउलले बल पनि पायो, आँखा पनि देख्ने भयो। अब यो मान्छेको जीवनमा नि कुन चाहिँ नक्सालाई पुरा गर्ने, फेरि कन्टिन्यू गर्ने चोइस छ। पुरानै जीवनमा फर्किने चोइस पनि छ, प्रभुले बोलेको कुरामा फर्किने चोइस पनि छ। तर मजाको कुरा चाहिँ के छ याद छ? उसलाई प्रभुले जुन कुरा बोलेको थियो नि ऊ भित्र गाडेको छ एउटा कुराले। म सताउनेदेखि नि प्रभुको माया गर्ने व्यक्ति बनिन्छु। ऊ भित्र एउटा कुराले गाडेको छ अनि त्यो कुराले उसलाई के गर्दैछ भन्नुहोस् त? उसलाई नि अगाडि बढाउँदैछ। अनि यो मान्छे नि त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि यो मान्छे कहाँनिर पुग्दैछ भनेदेखिलाई नि यहाँनिर प्रेरितको 20 अध्यायमा पढ्यो भनेदेखिलाई चाहिँ यो मान्छे सभाघरमा गयो भन्छ, तर होइन, यो मान्छे नि यो कुरालाई बढाउनुको निम्ति नि यो मान्छे नि प्रभुको प्रेजेन्समा फर्केर गयो। के तपाईँलाई लाग्दैन टाइम? अहिले हामी यत्रो सेवकाई गरिराखेको छौँ, यत्रो कुरा सिक्दैछौँ, सिकाइराखेको छौँ, तर कति टाइम छ तपाईँको प्रभुको प्रेजेन्समा बिताउने मान्छेहरू? कति चाहिँ हुनुहुन्छ तपाईँले आफ्नो समय चाहिँ प्रभुसँग बिताउने मान्छे? मलाई आवरको कुरा नगर्नुहोस्। हामीले 1 घन्टा गऱ्यो भने नाक यत्रो भइहाल्छ, 2-3 दिन प्रार्थना गऱ्यो भने हामीलाई अरूलाई फेरि उछिने भन्ने भइहाल्छ। होइन, त्यो कुरा नै छैन मेरो प्रियहरू। यो मान्छे नि अरबमा गइकन नि 3 वर्ष नि त्यो प्रेजेन्समा बस्यो। 3 वर्ष, 3 वर्ष, 3 वर्ष। उसले नि जुन कुरा सुन्यो, जुन कुरा नि उसले नि हनन्या आएको देख्दैछ, उसले एउटा कुरालाई जुन दिन त्यो दिन थाहा पाए नि, म गहिरो कुराभित्र जाँदैछु है, जुन कुरा नि उसले देखे नि, हनन्या उसको जीवनमा आएर नि उसले निको पार्दै गरेको, प्रभुले पठाउँदै गरेका मान्छेलाई सबै कुरा देखिसके नि, ऊ भित्र यस्तो कुरालाई जागेको छ, ऊ भित्र यस्तो कुरा उसलाई लागिरहेको छ। ऊ अघि हनन्याकोबाट नि ऊ हिल भएको, तर ऊ भित्र आएको पवित्र आत्मासँग उसले के कुरा भन्दैछ भनेदेखिलाई नि, म पनि नि यही आत्माको शक्तिमा चाहिँ हिल गर्ने व्यक्ति बनिन्छु भनिकन। आमेन, आमेन। म चाहिँ त्यो देख्ने व्यक्ति बनिन्छु। अझै यो मान्छे नि प्रभुको त्यो प्रेजेन्समा नि बस्न सुरु गर्यो। जति बस्न सुरु गरे नि, पेट्रामा गइकन यो मान्छे नि 3 वर्ष नि यो मान्छेले त्यो बस्न सुरु गर्दै गर्दाखेरि नि यो मान्छेले आफ्नो जीवनमा नि जुन कुरा सिकेको छ नि त्यो डल्लै कुरालाई नि प्रभुको अगाडि नि उसले नि देखाउन सुरु गर्दैछ। सुन्नुहोस् है, उसले नि सबै कुरा प्रभुको अगाडि राख्न जान्दैछ। उसको ज्ञान, उसको अनुभव, सबै कुरालाई उसले जब नि सरेन्डर गरे नि, यो मान्छे 3 वर्ष नि त्यो ठाउँबाट जब निक्ले नि, मलाई कस्तो लाग्छ भनेदेखिलाई नि पुतलीको नि लाइफ साइकल, त्यो मेटामोर्फोसिस भन्छ नि होइन, अन्डादेखि त्यो सानो सानो लाब्रे जस्तो निक्लिन्छ, लाब्रे भएपछि भक्कु पात खान्छ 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 खान्छ, त्यहाँदेखि एउटा त्यो पिपा बनाइसकेपछि के गर्छ, त्यहाँदेखि त्यो भित्रै बस्छ। तर एउटा टाइम आउँछ नि, त्यो लाब्रे नि काँडै काँडा भएको लाब्रे चाहिँ नि के हुन्छ, पुतली बनेर निस्किन्छ। 3 वर्ष चाहिँ नि साउल चाहिँ नि पुतली बनिने ठाउँमा नि ऊ बस्दैछ। 3 वर्ष नि पुतली बनिने ठाउँमा छ। कस्तो स्वरूप, लाब्रेको स्वरूपमा गयो भने त तर्सिन्थ्यो होला, तर पावल चाहिँ नि पुतली बनिँदैछ। अब आत्माको त्यो डाइमेन्सनमा देख्ने, आत्माको त्यो डाइमेन्सनमा जिउने व्यक्ति बनिँदैछ यो मान्छे। मेरो प्रियहरू, जागृति त्यति बेला आउँछ जुन दिन चाहिँ चर्चले चाहिँ त्यो डाइमेन्सनलाई देख्न थाल्छ, त्यो महिमाभित्र छिर्न सक्छ। तपाईँ सिकेको सिकेको सुन्यो सुन्यो, केही नगर्ने, केही न केही सुन्नुहोस् है, केही नगर्ने मान्छेसँग चाहिँ डरलाग्दो कुरा छ। यो मान्छे नि जब नि यो एन्काउन्टर भयो नि, 3 वर्ष यो कुरा सिकेपछि नि यो मान्छे बाहिर निक्लिँदैछ। एउटा स्टेज छ तपाईँको जीवनको, तपाईँले सिक्नुभयो होला, तपाईँले जान्नुभयो होला। साउल नि 3 वर्षदेखि बाहिर निक्लिँदैछ, त्यो महिमादेखि बाहिर। के बोकेर भन्नुहोस् त? अघिको यात्रा ख्रिस्टलाई सताउनेछ, अबको यात्रा ख्रिस्टको विजयको झन्डालाई गाड्ने यात्रा छ। आमेन, आमेन। 3 वर्ष पछाडि पनि उसको यात्रा छ, तर त्यो विजयको यात्रा, त्यो विजयको यात्रा कस्तो यात्रा छ भनेदेखिलाई नि यो मान्छेको जीवनमा नि यो मान्छेले देख्दैछ। यो मान्छेको यात्रा नि मलाई मजा लाग्छ। यो मान्छेको 3वटा मिसनरी यात्रा छ। शक्तिशाली यो मान्छेले सहरलाई परिवर्तन गर्यो। भोलिको साँझ नि अभिषेक गर्नुभन्दा अगाडि नि सिटी ट्रान्सफर्मेसनको कुरा गर्न लागेको छु म तपाईँलाई। त्यो परिवर्तनलाई प्रभुले ल्याउँदै हुनुहुन्छ। तर नि यो मान्छे नि मुखले बोल्ने परिवर्तन मात्र होइन, सुन्नुहोस्, मुखले बोल्ने परिवर्तनमा मात्र होइन, तर यो मान्छेले बोल्दाखेरि मान्छेको जीवनमा परिवर्तनलाई ल्याउन सके। कराएर आमेन भन्नुहोस् न हजुर। नभए हामीलाई चाहिँ कस्तो मनपर्छ भने नि, अहिले नि मैले तपाईँलाई सिकाएँ, तपाईँले छिटो सिक्छ यो। अब दाबी गर्नुहोस् यीशुको नाउँमा यो सबै हाम्रो भनेर। यस्तो दाबी त कति गरे गरेको। सन भाइ र मलाई याद छ एउटा कथा, सङ्ग्राम हल एक दिन किन्छु भनेर हामी दाबी गरिदिएको गयो अरे, एक चक्कर घुमियो अरे, कहाँ पायो त्यो? त्यस्तो दाबी त जिन्दगीमा कति गरे गरेको। सोरुमबाट जाँदा यीशुको नाउँमा मेरो गाडी आउँदैछ, के कहाँ आउँथ्यो? आउँदैन रहेछ। हाउडे है। आज तपाईँलाई यो कुरा ट्रुथ भनिदिउँ, तपाईँको लोभबाट नि प्रेरित भएको कुराहरू हुँदैन। त्यति बेला हामीलाई सर्टकट चाहियो, तर प्रभुले नि त्यो हल बन्द दिन्थेछ नि प्रभुले, तर बनाएको प्रभुसँग रहेको दुःख अनि कष्ट के हुन्छ प्रभुले बुझेको नि त चाहनुहुन्थेछ नि। तर हामीले अर्काको रेडिमेड हल पक्रिदिएको, फेरि पार्किङ सार्किङ सबै हो। भाइ त दाम पनि सोधेर आएको, 11 करोड कि कति भन्दै थियो होइन भाइ? अन्त दाम साम सब दाबी हामी त पुरै येशूको नाउँमा यो हल हाम्रो हुन्छ, के को हुन्थ्यो, आइहाल्छ नि भएन। सुन्नुहोस् मेरो प्रियहरू, हामीलाई त्यस्तो मनपर्छ, तर नि हामी नि बदलाउ ल्याउने व्यक्ति चाहिँ बनिनु मन पराउँदैनौँ। तर ख्रिस्टले चाहिँ नि तपाईँको जीवनलाई चाहिँ बदलाउ ल्याउने व्यक्ति बनाउन चाहनुहुन्छ। आमेन, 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 आमेन। जब पाउल नि जब सेवकाईमा अगाडि उत्रे नि, यो मान्छेको जीवनमा बदलाउ ल्याउने शक्तिको साथमा यो मान्छे अगाडि बढिरहेको छ। बाइबलले के भन्छ भनेदेखिलाई नि प्रेरितको किताब त्यसको नि 9:22 चाहिँ पाउलको जीवनको के कुरा भन्छ भने नि यो मान्छे चाहिँ शक्तिशाली हुँदै गयो। यो मान्छे चाहिँ नि त्यो प्रेजेन्समा बस्दैछ नि झन् शक्तिशाली, झन् शक्तिशाली, झन् शक्तिशाली यो मान्छे चाहिँ बनिँदै गयो। मेरो प्रियहरू, आज नि तपाईँको जीवनमा नि पवित्र आत्माले भरेका मान्छे चाहिँ नि प्रत्येक दिन चाहिँ शक्तिशाली हुनुपर्ने हो। तर कुन चाहिँ कारण छ जसले चाहिँ शक्तिहीन भइरहेको छ? कुन चाहिँ कुरा जसले चाहिँ नि शक्तिहीन भइकन जिरहेको छ? जीवनलाई चाहिँ चेक गर्ने टाइम हो मेरो प्रियहरू। तर पाउलको जीवनलाई चाहिँ बच्चाको कुरा के छ भनेदेखिलाई म पढ्छु। 22 पदले भन्छ, तर साउल अझ बढी शक्तिशाली हुँदै गए र येशू नै ख्रीष्ट हुन्छ भन्ने प्रमाण दिएर दमस्कसमा रहने यहुदीहरूलाई अकमक्क पारिदिए। चेन्ज नि त्यति बेला देखा पर्छ मेरो प्रियहरू। जुन चाहिँ शक्ति छ नि अब देखा पर्नुपर्छ। आमेन, आमेन। आज पवित्र आत्मा पाएको भन्छ, केही छैन। सुन्नुहोस्, हामीले नि पवित्र आत्मालाई नि चलाउनु नै जानेनौँ, चलाउनु नजानेको खासमा। यी दिनमा नि म पनि पश्चाताप गरिकन प्रभुसँग प्रार्थना गर्दैछु, के भन्नुहोस् त प्रभु, तपाईँको नि त्यो शक्ति साँच्चै नै हामीले नि बुझेनौँ, तर तपाईँको शक्तिलाई प्रदर्शन गर्नुहोस्। देख्दै पनि छु। अस्ति स्याटरडे हामीले अचम्म अचम्म घटनाहरूलाई देख्यौँ माथि हिलिङको। यस्तो मान्छेहरू हिल भयो, जुन मान्छेहरू चाहिँ घरमा बसेकोहरू मान्छेहरू हिल हुन थाल्यो। अनि हामीले एकछिनमा नि मेसेजहरू पाउन थाल्यौँ। मासु पलाएकोहरू मासुहरू हराउन थाल्यो अनुहारबाट। विश्वास नगर्दो रहेछ अन्य जातिहरू, कस्तो मजा लागेको मलाई। अन्य जातिहरू हिल हुनु कति मजा लाग्छ नि है। त्यत्रो मासु बोकेर आएको रहेछ। अनि उहाँ नि प्रार्थना भयो, भात खानु जाँदै गर्दाखेरि नि चलाउनु हुँदैन थियो, त्यो मासु गिर्खा बेसी उठेर गालामा एकजना बहिनीको हुन्थेछ। तर नि यसो भात थाप्यो, त्यहाँदेखि भात एक गाँस खायो, अरे दुखेन। त्यहाँदेखि उसले छाम्यो, त्यहाँदेखि काल लिएर नि थालको अगाडि चाहिँ रुन थाल्यो डाइनिङ हलमा, म त जाति भएछु, म त जाति भएछु। उहाँका बाबुले विश्वास गर्दैन रहेछ। उहाँका बाबुले यसो भन्दै थियो मलाई, भाइ यो त अघि भात खाँदा पुरा रुए नि अरे मलाई। उहाँको ठुलो छोरी, यो त भात खाँदा पुरा रुए नि। अन्त उहाँले भन्दै थियो, म यसकारण रोएँ पास्टर बाउ, प्रभुले मलाई निको पार्नुभयो, बच्चा लाग्यो। अनि मैले सोधेँ के भयो तपाईँलाई? उहाँले भने म त कति वर्षदेखि कष्ट सहेको, यहाँ घाँटीभरि गालाभरि मासु यत्रो पलाएको थियो, डल्लै मासु हराएर गयो, सुकिएछ, एउटा पनि छैन पास्टर बाउ, छाम्नुहोस् न, एउटा पनि छैन। अनि मैले यसो छामेर पनि चेक गरेँ, के पनि छैन। मैले धन्यवादको प्रार्थना गरिदिएँ उहाँलाई। सुन्नुहोस्, अब नि त्यो महिमा नि मानिसले देख्न सक्नुपर्छ, त्यो पवित्र आत्माको शक्ति नि मान्छेले देखा परेको हुनुपर्छ। आमेन, आमेन। बदलाव त्यति बेला आउन थाल्छ। त्यति बेला मेरो प्रियहरू, जब त्यो शक्तिलाई देख्छ नि, त्यो बुढो मान्छेले मलाई भन्दै थियो, हो रहेछ है पास्टर बाउ, प्रार्थना गर्दा त हुँदो रहेछ, यो कान्छीको त यस्तो भए, विश्वास नगर्ने आपा भनेर भन्दै थियो। मैले नि त्यहाँदेखि भने नि, जीवन दिने त अङ्कल येशू ख्रीष्ट हुनुहुन्छ। मैले एकछिन उहाँलाई नि सुसमाचार सुनाउने मौका मैले पाएँ। सुन्नुहोस्, आज नि हामी उठ्नुपर्ने छ, त्यो शक्तिमा चाहिँ उठेको हुन सक्नुपर्छ। जुन दिन चाहिँ हामी त्यो सामर्थमा खडा हुन्छौँ नि, प्रभुको महिमाको कुराहरू देखा पर्न थाल्छ। आमेन, आमेन। पाउल जब अगाडि बढ्यो नि पवित्र आत्माको त्यो शक्तिको साथमा अगाडि बढ्दैछ। अनि यो मान्छेले चाहिँ नि संसारमा भएको दुष्ट जसले छलिरहेको छ, जसले लुटिरहेको छ, जसले नि डुप्लिकेट काम गर्दैछ नि, डुप्लिकेट काम गरेको छेउमा नि ओरिजिनल काम गर्ने मान्छे देखा पर्यो। आमेन, आमेन, आमेन। किन चाहिँ मैले डुप्लिकेटको छ ओरिजिनल काम गर्ने मान्छे देखा पर्यो भनेदेखिलाई नि, यो संसार तन्त्र मन्त्र दुष्टाइको कुराले बढेर गइरहेको छ, अन्धकारको कुरा देखिरहेको छ मान्छेले, तर प्रभुको त्यो महिमाको कुरालाई देखेको छैन। यदि एक दिन प्रभुको त्यो महिमाको कुरालाई मान्छेले चक्किलो रूपमा देख्न थाल्छ नि, मान्छे ख्रीष्टमा फर्केर आउन थाल्छ मेरो प्रियहरू। आमेन। प्रेरितको 13 अध्यायको 6 देखि 11 सम्म हेऱ्यो भनेदेखिलाई नि, यो मान्छे नि यो एउटा जादुगरसँग नि यो मान्छेको टक्कर भइरहेछ। पढ्नु त मलाई मजा लाग्छ यो खण्ड। 13 को 6 देखि 11 सम्म, जब तिनीहरू समस्त टापुमा यात्रा गर्दै पाम्पोसम्म आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटो गाउँको बार येशू भन्ने एकजना जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पाउलससँग बस्दथ्यो। सर्गियस पाउलस बुद्धिमान मानिस थिए। तिनले साउल र बर्नबासलाई बोलाए र परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर एलिमास जादुगरले, किनकि ग्रिक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पाउलसको विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले जसलाई पाउल पनि भनिन्छ, पवित्र आत्माले भरेर त्यसमाथि एकटक लगाएर हेरे, दियाबिलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरेको, के त प्रभुको सोझा मार्गलाई बङ्गाउने हुँदैछस्? अब हेर, प्रभुको हात तँमाथि परेको छ र तँ अब केही समय घामको प्रकाश नदेख्ने भए अन्धो हुनेछस्। उत्तिखेर कुहिरो र अन्धकारले त्यसलाई छोप्यो र कसैले त्यसको हात पक्रेर डोर्याला कि भनेर त्यो यताउता जान लाग्यो। आमेन। पाउल नि यस्तो त्यो शक्तिमा नि यो मान्छे अगाडि बढ्दैछ। सुन्नुहोस् है, शक्ति छ अरे भन्नु र शक्ति देखाउनुमा फरक छ मेरो प्रियहरू। शक्ति छ अरे, आजसम्म चाहिँ हाम्रो अवस्था कस्तो छ भन्नुहोस् त? पवित्र आत्मा शक्तिशाली अरे हुनुहुन्छ, तर गर्नु के पनि छैन फेरि। त्यसमा म पनि छु है, म पनि छु, म पनि इन्क्लुड छु। म यहाँबाट बोल्दाखेरि तपाईँलाई दोस्याएको होइन नि, फेरि म पनि इन्क्लुड छु यसमा। तर नि यो मान्छेले नि जादु गरेर तन्त्र मन्त्र गर्नेलाई के भन्दैछ भन्नुहोस् त? दियाबिलसको छोरा, त चाहिँ अब घामलाई नदेख्ने अन्धा हुन्छस्। यीशुको नाउँमा भूतलाई बान्छु निस्की, दुष्टको गढहरू भत्की, 3 दिनको अब हामी फास्टिङ बस्नेछौँ। परेन त अन्त। अब हामी गयो भने चाहिँ लामो प्रोसेसबाट जान्छ जाँदैन भन्नुहोस् त? हजुर हजुर, लामो प्रोसेसबाट, त्यो पनि एउटा प्रोसेस ठिकै हो। तर यो मान्छे नि त्यहाँदेखि माथि जिउने भएको छ। यो मान्छे त्यहाँदेखि माथि जिउने भएको छ। अनि यो मान्छे त्यो ठाउँमा जिउँदैछ। यो मान्छेले मुखले बोल्दैछ के भन्छ त, अब अन्धा हुन्छस्। अघि नि ऊ अन्धा भएको, प्रभुलाई देख्दाखेरि अन्धा भएको, तर यो मान्छे यति साह्रो शक्तिशाली छ, उसले नि तन्त्र मन्त्र गर्नेलाई अन्धा बनाउन सक्दैछ। आज कहिले चाहिँ हुन्छ होला हामी त्यो लेभलमा आउने? कहिले चाहिँ लेभल चेन्ज हुन्छ होला? कहिले चाहिँ नेक्स्ट लेभलको कुरा गर्छौँ हामी, ग्लोरीको कुरा गर्छौँ? कहिले चाहिँ आउँछ होला त्यो लेभल जुन दिन चाहिँ बोल्दाखेरि अन्धकारका मान्छेहरू नै अन्धा हुन थाल्छ? लिटरली फिजिकली नहोस् तर स्पिरिचुअली ब्लाइन्डनेस आओस्, उनीहरूले गर्दै गरेको कुराको नि हरेक गढहरू भत्किन थालेको होस्। कहिले चाहिँ त्यो लेभलमा आउँछ होला? यो मान्छेले बोल्दैखेरि चाहिँ नि त्यति नै बेला दुधको दुध पानीको पानी देखाइदियो। त्यो मान्छेले चाहिँ प्रभुलाई विश्वास गर्नु सके नि। किन भन्नुहोस् त? त्यो मान्छेले नि पवित्र आत्माको शक्तिलाई नि सही ठाउँमा प्रदर्शन गर्न सके मेरो प्रियहरू।
आज हामीले नि पवित्र आत्मा पाएको पवित्र आत्मालाई सही प्रकारले चलाउन नसक्दाखेरि हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भन्छ, भूतले बास गरिरहेको छ, बन्धनले बास गरिरहेको छ, रोगले बास गरिरहेको छ, थुप्रो कुराले। तर पवित्र आत्माको शक्तिलाई नि शक्तिशाली रीतिले चलाउने समय मेरो प्रियहरू। आमेन, आमेन, आमेन। जवान छोराहरू पवित्र आत्माको शक्तिलाई चलाउने टाइम हो। जवान छोरीहरू पवित्र आत्माको शक्तिलाई मान्ने काम गर्ने समय हो यति बेला। आमेन। यो मान्छे त त्यो डाइमेन्सनमा जिउन थाल्यो, यो मान्छे यस्तो डाइमेन्सनमा जिउन थाल्यो। लङ्गडेहरूलाई उठ भन्दाखेरि उठाउँदैछ, यो मान्छेले बोल्दैछ नि, क्रिएटिभ मिराकलहरू सुरु हुँदैछ। चर्च उभिने छ त्यो ठाउँमा। अस्तिमा हिजो यहाँ हाम्रो पास्टर बाहिर जानुभएको छ, म हाम्रो पास्टर सुबोधसँग बात मार्दै थिएँ, यहाँ ख्रिस्ट आएको थियो नि त होइन। उहाँले म हिजो सुबोधलाई सोध्दै थिएँ, ख्रिस्ट आएको थियो के भयो? अनि भन्थ्यो पहिलो दिन त गएँ भेटिनँ, उहाँ आएन। दोस्रो दिन र तेस्रो चौथो दिन कति दिन चाहिँ उहाँले आउनु भयो अरे। यहाँनिर लाखौँ मान्छेको भिड थियो। अनि मैले सोध्दै थिएँ, भाइ अन्त के भयो, वचन मात्रै बोल्यो कि चङ्गाई छुटकारा पनि भयो कि? अनि उहाँ भाइले भन्दै थियो मलाई, पास्टर बाउले सायद चङ्गाई नगर्नु भनेको थियो होला जस्तो लाग्यो दाजु, तर पनि लास्टमा उहाँले एउटा कुरा भन्नुभयो, मेरो यीशु जिउँदो हुनुहुन्छ हेर्नु चाहन्छौ भनेर सोधेँ अरे। सायद म थिइनँ है, मैले पास्टर सुब्बाले जे भने त्यही भर्सनलाई म रिपिट मात्रै गर्दैछु। यीशु जिउँदो हुनुहुन्छ म प्रुफ गर्न चाहन्छु, तपाईँहरू हेर्नु चाहनुहुन्छ? अनि स्टेजमा बस्ने मन्त्रीले यस हामी पनि हेर्न चाहन्छौँ, किन सुबोधको ड्युटी चाहिँ ती भिआइपीहरूसँग थिएछ। उहाँहरू सबले कराएर यस हामी हेर्न चाहन्छौँ यीशु जिउँदो छ भनेर। अनि उहाँले भने अरे जन्मैदेखि बहिरेहरू जो जो छ म उनीहरूलाई प्रार्थना गर्दैछु, बहिरोपन हटेर गयोस्, उनीहरूको कान खोलियोस् भनेर उहाँले नि त्यति मात्र बोलिदिएको थियो अरे। अनि भनेर गवाई दिने थियो 140 जना त अगाडि कुदेर आइपुग्यो अरे। अनि के भनेर भन्नुहोस्, म जन्मैदेखि बहिरे थिएँ, तर अहिले यहाँनिर मैले सुन्न थालेँ। ख्रिस्टले भनेको थियो नि मेरो येशू जिउँदो हुनुहुन्छ, देखाइदिउँ, देख्यो त अन्त। यो नि एकजनाको बसको बात होइन मेरो प्रियहरू, हामी सबैजना त्यो डाइमेन्सनमा जिउन सक्छौँ। तर आज हामीले इच्छा गऱ्यौँ भनेदेखिलाई कराएर आमेन भन्नुहोस् न, आमेन, आमेन। त्यहाँनिर आउने सबै मन्त्रीदेखि लिएर नि सन्त्रीदेखि लिएर सबले देख्यो, के देख्यो? येशू जिउँदो रहेछ, येशू जिउँदो रहेछ, येशू जिउँदो रहेछ। मेरो प्रियहरू, येशू जिउँदो देखा पर्नु हो भनेदेखिलाई अब चाहिँ हामी त्यो ठाउँमा बोल्नु सक्नुपर्छ। यो कुरा बोल्नु सक्नुपर्ने हो, यो जीवनलाई बोल्नु सक्नुपर्ने हो। अन्धाहरूले देख्छ, देख्नु थाल्नु पर्यो नि त। अन्धाले जिन्दगीभरि देखेन भने के फाइदा? लङ्गडे जिन्दगीभरि हिँड्नु भने के फाइदा? त्यो मान्छे हिँड्दै गर्दा के हुन्छ भन्नुहोस् त? त्यो मान्छे जाति हुँदा अरूको विश्वास बढ्न थाल्छ प्रभुप्रति, येशू जिउँदो रहेछ भनिकन। मेरो प्रियहरू, आज हामी जिउनु पर्ने छ नि त्यो ठुलो नक्सालाई देखिकन हो। तर जुन दिन नक्सा सानो हुन्छ नि, मान्छे खुम्चिन थाल्छ, त्यहाँदेखि गाँठो पर्छ, चुम्किन थाल्छ। तर जुन दिन नक्सा ठुलो हुन्छ नि, तपाईँ तन्किन थाल्नुहुन्छ मेरो प्रियहरू। आमेन, आमेन, आमेन। लिस्त्रामा जब यो मान्छे पुग्यो नि, 14 8देखि 10सम्म हेऱ्यो भनेदेखिलाई यो मान्छेले खुट्टा नचल्ने मान्छे लङ्गडालाई के भन्छ, कहिले हिँडेको थिएन भनेको छ। सुन्नुहोस्, पोइन्ट अब नि टाइम चाहिँ यस्तो कहिले नभएको कुरा चाहिँ हुनुपर्ने हो मेरो प्रियहरू। आमेन, आमेन। यसै लेखेको छ, जब लिस्त्राको सहरमा खुट्टा चलाउन नसक्ने एकजना मानिस बसिरहेको थियो, तब जन्मैदेखि लङ्गडे थियो र कहिले हिँडेको थिएन। पावलले बोलेको कुरा सुन्दै थियो। पावलले त्यसलाई एकटक लगाएर हेरे, निको हुने त्यसको विश्वास छ भनेदेखि ठुलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा उभि। त्यो जुरुक्क उठेर हिँड्न लाग्यो। मेरो प्रियहरू, अब नि कहिले नहुने कुरा चाहिँ यस पृथ्वीमा हुन थाल्छ। विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ? दुईटा कुरा हुँदैछ, कहिले नभएको कुरा चाहिँ दुईटा कुरा हुँदैछ। एउटा कुरा चाहिँ यो हुँदैछ, बाइबलको डल्लै लेखेको प्रोफेसी पुरा हुँदै जाँदैछ। जो जो पृथ्वीमा कहिले पनि भएको थिएन हुँदै जाँदैछ। घटनाहरू घट्ने कुराहरू प्राकृतिक संसारमा पनि बदलाव आउँदैछ। नेचुरल वर्ल्डको कुरा गरिदिए, जो जो तपाईँले नि गुगलमा सर्च गरेर प्रशस्तै उत्तर तपाईँले पाउनुहुन्छ, देख्नु पनि हुन्छ। हरेक बिब्लिकल टाइमलाइनलाई पुरा भएको यो एक ठाउँमा छ यो घटना। यही घटना मात्रै ठुलो कुरा चाहिँ होइन, अर्को ठाउँमा आत्मिक घटना पनि सेम टाइम घट्दैछ।
कतिजनाले कुरा बुझ्यो, कतिजनाले कुरा अलिक टाउको तपाईँलाई गरौँ भयो। किन भन्नुहोस् त, अलिक तानेर नि म तपाईँलाई नगर्नेदेखि गर्ने ठाउँमा तान्दैछु नि, किन अब त्यो चौकी छोड्नु तपाईँलाई साह्रो पर्छ। यहीँ ठिक छ, म यहीँ प्रार्थना गर्छु, ठिकै हो, तर प्रार्थना गरेपछि उत्तरलाई देख्न सक्नुपर्छ। आमेन, आमेन। चर्च त्यो ठाउँदेखि सर्ने समय आएको छ। आत्माको आयाममा के घटना घट्दैछ भनेदेखिलाई नि, आत्माको आयाम चाहिँ नि तल पृथ्वीतर्फ आउँदैछ ती विजयको कुराहरू। किन भन्नुहोस् त, स्वर्गीयले हतार गर्दैछ ती विजयलाई ल्याउनका निम्ति। जसले चाहिँ नि यो टाइममा नि त्यो आयामसँग जोडेर पक्रिन्छ नि, त्यो सामर्थको कुराहरू प्रकट हुन थाल्दैछ, त्यो विजयको कुरा प्रकट हुन थाल्दैछ, त्यो शक्तिको कुरा प्रकट हुन थाल्दैछ, त्यो महिमाको कुरा प्रकट हुन थाल्दैछ। पावलले नि थाहा पाउँदैछ, यो मान्छेले थाहा पाउँदैछ के हुँदैछ भन्नुहोस् त, टाइम चाहिँ ठिक्क आइपुगेको छ। स्वर्ग उग्रेको टाइममा यो लङ्गडे चाहिँ हिँड्छ, जिन्दगीमा नहिँडेको मान्छे हिँड्छ। आज त हामी अरूले हिँडेको कुरा देखेर त भन्ने हुन्छ, भिन्दै कुरा हुन्छ, तर पावलले त सायद अरूले बोलेर हिँडेको मान्छेलाई देखेको छैन, तर त्यो मान्छेले देख्दैछ यो मान्छे हिँड्छ। अनि उसले कहाँ देखेको त्यो मान्छे हिँड्छ भन्ने कुरालाई? अब मैले बोलेको राम्रो बुझ्नु चाहिँ कहाँ देखेको भन्नुहोस् त, स्वर्गीयले नि ल्याउँदै गरेको चङ्गाइलाई उसले देखिरहेको छ। अनि उसले के गर्दैछ, त्यो चङ्गालाई टक्क टिपिकन यो मान्छेसँग विश्वास छ, अब म बोलिदिन्छु त्यो चङ्गाइलाई उसको जीवनमा। अनि पावलले नि सट्टै के भन्दैछ, उठ अनि हिँड। त्यो आउँदै गरेको चङ्गाले नि टिपिकन सट्टै मात्र बोलिदियो, के हुँदैछ भन्नुहोस् त, यो मान्छे झराक जुरुक उठेर नि हिँड्ने सुरु भयो। बोल्दाखेरि त्यो आयाम कहिले देख्ने? तपाईँले गर्दै गरेको सेवकाईमा त्यो आयाम हामीले कहिले देख्ने? कहिले चाहिँ त्यो डाइमेन्सन बोल्दै गर्दा खोलेको थाहा पाउने? अब चाहिँ पक्का टाइम भयो, अब यो कुरा पुरा हुन्छ भन्ने कुरालाई यदि नि हामीले नि यो समयलाई चाल पायौँ भने चाहिँ नि त्यो शक्तिका कुराहरू निश्चय नै पुरा हुन थाल्छ। आमेन, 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 आमेन। यो मान्छे नि चट्टै त्यो आयाममा नि छिर्न सक्दैछ, त्यो आयाममा छिरिकन नि त्यो कुरालाई ल्याउन सक्दैछ। हाम्रो जीवन चाहिँ नि उद्धार पाएको मान्छे चाहिँ नि यही आयाममा मात्रै जिउनको निम्ति होइन, उद्धार पाएको मान्छे चाहिँ त्यो आयामको कुरालाई देखिकन नि पृथ्वीमा ल्याउने व्यक्ति बनिन सक्छ। अलिकति लोड भयो, अबको लोड भयो तपाईँलाई। किन भन्नुहोस् त, हाम्रो उद्धार पाएको मान्छे चाहिँ स्वर्ग जानुको लागि मात्रै हो नि, हामीलाई थुप्रो मान्छेको उद्धार चाहिँ नि यतिको लागि हुन्छ। हामी प्रचार पनि त्यसै गर्छ, आज प्रिय तपाईँ मऱ्यो भने, भोलिको दिन देखेन भने, गाडी चढ्दै गर्दा लड्यो भने त्यस्तो नहोस्। त्यो प्रचारकले पनि डर देखाइदिएको हो, काम पनि गर्छ फेरि। त्यसो भए के हुन्छ, अब प्रिय जीवन दिने भए आयो भने उठोस्, तपाईँ अहिले तपाईँको जिन्दगी के भरोसा हो। ठिकै हो, त्यो सबै ठिक हो, तर अलिकति हामीले मसलादार डर देखाइदिँदाखेरि काम गरे गरेन भन्नुहोस् त, काम गर्छ भने चाहिँ म प्रभुलाई जीवन दिन्छु। त्यस्तो जीवन दिएकोहरू संसारमा कहाँ हराए थाहा पनि छैन अहिले। किन याद छ, त्यो जीवन चाहिँ नि स्वर्ग जानु को जाने, स्वर्ग दामी छ भने को चाहिँ जानु मान्दैन होला लो भन्नुहोस् त। तपाईँले अहिले गएर नि यहाँ बाहिर गएर पनि स्वर्ग जाने इच्छा छ भनेर अहिले जुस बेच्ने भइहाल्छ सोध्यो भने उसले नि जानु नै इच्छा छ भन्छ। तर स्वर्ग जाने चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ त्यस्तो चाहिँ हुन मान्दैन फेरि। सुन्नुहोस् है, स्वर्गको रहर होइन हौ, स्वर्गको लागि त जिउनु पो सक्नुपर्छ त। आमेन, आमेन। स्वर्गलाई नि पृथ्वीमा ल्याउने व्यक्ति बनिनुपर्छ मेरो प्रियहरू। आमेन। स्वर्गलाई पृथ्वीमा ल्याउने व्यक्ति, स्वर्गलाई पृथ्वीमा ल्याउने व्यक्ति। अब कुरा बुझ्नुभयो, तपाईँ स्वर्गसँग सम्बन्ध भएको मान्छे हो नि त, स्वर्गलाई पृथ्वीमा ल्याउने व्यक्ति। यो मान्छेले नि स्वर्गको कुरालाई पृथ्वीमा ल्याउँदैछ, चङ्गाइलाई ल्याउँदैछ, छुटकारालाई ल्याउँदैछ, जीवनलाई ल्याउँदैछ, सामर्थ्यलाई ल्याउँदैछ, अचम्मको कुरालाई लिएर आउँदैछ। यो मान्छे नि त्यो डाइमेन्सनमा जिउने भइसकेको छ। किन भन्नुहोस् त, त्यो महिमामा नि हिँड्दा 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 पावलको जीवन कस्तो भइसक्यो भन्नुहोस् त, त्यो ग्लोरीमा नि आफ्नो शरीर यति साह्रो एक्सपोज भएको छ, यति साह्रो चम्केको छ त्यो मान्छे। अनि त्यो महिमालाई बोकेर हिँड्ने मान्छेको नि लुगाबाट यसो एउटा नि ह्याङ्करचिपलाई नि छुवारा लगेर जाँदाखेरि पनि नि रोगीहरू निको हुँदैछ। किन त्यो डाइमेन्सनमा जिउने मान्छे बन्यो। यो मान्छेको जियाइ नि हिँडाइ चाहिँ त्यो डाइमेन्सनको थियो।
यदि आज नि हामी त्यो डाइमेन्सनमा हिँड्ने फैसला गऱ्यौँ भने नि त्यो व्यक्तिले चाहिँ फरकलाई ल्याउन सक्छ। अनि यो मान्छेले चाहिँ फरकलाई ल्याउँदैछ। किन फरकलाई ल्याउँदैछ भन्नुहोस् त? उसको नि रुमालले छुँदै गर्दा मान्छे निको हुँदैछ, छुटकारा आउँदैछ। फरकलाई ल्याउने मान्छे, फरकलाई ल्याउने मान्छे, फरकलाई ल्याउने मान्छे। यो मान्छेले नि कष्टलाई नि समाधान गर्ने मान्छे बनिँदैछ। किन भन्नुहोस् त? एउटा मान्छे त्यो महिमामा जिउने फैसला गरेको छ, त्यो नक्सालाई नि यो मान्छेले पुरा गर्दैछ। तर मेरो प्रियहरू, आश्चर्य कर्म छ, शक्ति छ, सामर्थ्यको कुरा छ, तर अर्को भाग छ के छ भन्नुहोस् त? पीडा पनि छ। हामी चाहिँ कहाँनिर ब्यालेन्स हुँदैन भन्नुहोस् त? कि पीडा देखाने पीडै पीडामा गयो, प्रभु चाहिँ पीडै दिने प्रभु बुझाइदियो। कि प्रभु आश्चर्य कर्ममा गयो, प्रभु चाहिँ सबै जादु देखाउने मात्र प्रभु बनाइदियौँ। होइन मेरो प्रियहरू, दुईवटा कुरा नि सँगसँगै जान्छ, सँगसँगै जान्छ दुईवटा कुरा नि, सँगसँगै दुईवटा कुरा जानु पनि पर्छ मेरो प्रियहरू। आमेन। पावलको जीवनमा नि एकापट्टि नि यस्तो महिमाको कुरा प्रकट हुँदैछ, एकापट्टि नि कष्ट पनि त्यति नै आउँदैछ मेरो प्रियहरू। आज पाएको त्यो बाटो हिँड्ने, त्यो नक्सा देख्ने मान्छे चाहिँ नि किन चाहिँ कष्टमा चाहिँ नि पछाडि हट्दैन? आज दुईवटा कुरालाई भन्न चाहन्छु यहाँनिर। कुन मान्छे चाहिँ सजिलो प्रकारले नि अलिकति कष्ट आउँदा ब्याक हुन्छ? जसले चाहिँ सजिलो प्रकारले नि ख्रिस्टलाई पक्रेको छ, सजिलो प्रकारले नि पवित्र आत्मालाई नि हेरेको छ। अनि अलिकति कष्ट आएपछि के हुन्छ? यो मेरो बसको बात होइन, उसको बिहा भएन, कोही कतिजना भाइ बहिनीको त्यतिमै पुगिहाल्छ हिसाब किताब, इच्छा पाएको भएन, कतिजनाको त्यतिमै सकिगयो। सुन्नुहोस् है, यो मान्छेको जीवन नै नि त्यो नक्सालाई पुरा गर्ने निम्ति यो मान्छे कष्टमा जाँदैछ। अनि त्यो कष्ट यस्तो कष्ट थियो जुन चाहिँ कष्ट चाहिँ नि हामीले सोच्नु पनि सक्दैनौँ। शक्तिशाली मान्छे किन कष्टमा गयो होला? त्यो उसको जीवनको भाग थियो, त्यो उसको जीवनको भाग थियो। उसले नि त्यो भागको बाटोलाई नि उसले हिँड्न चाह्यो। आज नि यो बाटो हिँड्दै गर्दाखेरि म आश्चर्य कर्मको बाटो हिँड्नु मन पराउँछु, हो कि भन्नुहोस् त? हामी आश्चर्य कर्मको बाटो हिँड्नु मन पराउँछौँ, तर हामीलाई कष्टको बाटो फेरि आएपछि हामी के भन्छौँ? यो बाटो मेरो होइन होला। यो मान्छे नि दुइटै बाटोबाट भएर जाँदैछ। त्यही कष्टको बिचमा नि आश्चर्य कर्म पनि हुँदैछ, त्यही कष्टको बिचमा नि प्रभुको महिमाको कुरा पनि देखा पर्दैछ, त्यही कष्टको बिचमा नि छालाहरू नि तारिँदैछ उसको। त्यो लेभलमा नि यो मान्छे पुग्न सक्यो। के हामी तयारी छौँ त्यो लेभलमा पुग्नको लागि? तयारी छौँ त्यो लेभलमा पुग्नको लागि? तयारी छौँ? हजुर, तयारी छौँ? अहिले एकछिनमा चिन्छ नि, लन्च ब्रेकमा लाइनमै चिनिहाल्छ तपाईँ को हो भनेर। एकैछिनमा चिन्छ तपाईँ को हो भनेर, अहिले लाइनमा चिन्छ। एकैछिनमा चिन्छ। आज तपाईँले बेलुका नि सुत्दाखेरि तपाईँ को हो भनिकन। म त्यो व्यक्तिको कुरा गर्दैछु जुन व्यक्ति चाहिँ यो बाटो भएर हिँड्न रुचाउँछ। यो मान्छे नि त्यो बाटो भएर हिँड्न जाँदैछ। सुन्नुहोस् है, कुन चाहिँ बाटो भन्नुहोस् त? दोस्रो कोरिन्थी 11:23, 24, 25, 26, 27लाई म पढ्दैछु। पल्टाउनुहोस् तपाईँ सबैजनाले। यो बाटो भएर हिँड्दैछ यो मान्छे। दोस्रो कोरिन्थीको 11:23 पढौँ। के तिमीहरू ख्रिस्टको सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेको छु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूको हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौरोले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भए। एक दिन र एक रात मैले समुद्रमा बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीको जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जात मानिसहरूको जोखिममा, अन्य जातिहरूको जोखिममा, सहरहरूको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूमा आउने जोखिममा। परिश्रम र कष्ट कति कति, अनिदो, रातमा भोक प्यास, बारम्बार उपवास र ठन्डी र नग्नतामा परे। यो मान्छे नि यस्तो भयङ्कर कष्ट पीडाबाट भएर गयो, जुन कष्ट नि पीडा चाहिँ नि तपाईँले मैले सहेको पनि छैनौँ, सहेकै छैनौँ। जेलमा कति हो, कोर्रा कति हो, है कति हो नग्नता भन्ने कुरा नि यो मान्छेले नि चिसोमा नि काटेको रात कति हो। तर एउटा कुरा मजाको क्वालिटी यो मान्छेको सुन्नुहोस् त, त्यसले नि यो मान्छेलाई प्रभुदेखि टाढा पारेन। के चाहिँ थियो होला? उसले जीवनको नक्सालाई नि येशू ख्रीष्टसँग मुठभेड हुँदाखेरि नै थाहा पाएको छ। उसले जीवनको नक्सालाई थाहा पाएको छ अनि त्यो नक्सा पुरा गर्नको निम्ति यो मान्छे अगाडि बढिरहेको छ। मेरो प्रियहरू, यदि नि आज नि तपाईँको जीवनको उद्देश्यलाई तपाईँले थाहा पाउनुभयो, बुझ्नुभयो, तपाईँको जीवनमा महिमाको कुरा पनि देखा पर्छ, कष्ट पनि देखा पर्छ, तर त्यो बाटो हिँड्दा तपाईँ ढलफल हुँदैन। कुनै कुराले तपाईँलाई ढलफल पराउँदैन, कुनै कुराको डर हुँदैन। यो मान्छेको जीवनलाई यस्तो बाटो हिँडिरहेको छ नि, पावल चाहिँ डरायो अरे भने बाइबलमा कहीँ पनि लेखेको छैन। यो खिर्कीबाट भागिन्जेल भयो बरु यो मान्छे डरको आत्माले सतायो अरे, एन्जाइटी भयो अरे, यो मान्छे भएन। यो मान्छेले झन्डै सुसाइड गरे अरे, भएन यो मान्छे। यो मान्छेले फल्नालाई दोष दिए अरे, भनेन यो मान्छेले। तर यो मान्छेले एउटा कुरालाई भन्दैछ, म अन्तिम पदमा आउँदैछु भने प्रार्थना गर्न चाहन्छु। यो मान्छे लास्टमा आउँदैछ। अब तपाईँलाई लन्च ब्रेकको हावा लाग्न थाल्यो, मलाई थाहा भयो यो चाहिँ लन्च ब्रेकको हावा हो। अलिक मधुरो मधुरो हुँदैछ तपाईँ। अघि आश्चर्य कर्म हुँदा तपाईँ पुरा चकिलो थियो, किन हाम्रो त्यस्तै हुन्छ मान्छे। अहिले मैले बिमारी बोलाउँदा तपाईँ यस्तो चकिलो भइहाल्छ, तर वचनको अलिक कडा कडा हुन थालेपछि नि सुन्नुहोस् सुन्नुहोस्, वरदान त्यो चाहिँ वरदान मात्रै हो, म जस्ट चलाएको मात्रै हो। यो चाहिँ रियल लाइफ हो, यसमा चाहिँ जिउनुपर्छ। यो त चलिहाल्छ नि तपाईँको जीवनमा। त्यस कारण बुझ्नुहोस् न दुइटै कुरालाई तपाईँले मजाले, दुइटै कुरा हुनु जरुरी छ। कष्ट नि पीडा छ नि, यो मान्छेको जीवनले के कुरा गर्दैछ भन्नुहोस् त। त्यति बेला नि प्रभुलाई साइट लगाएन, अनि यो मान्छेले यो प्रश्न गरेन, खै आश्चर्य कर्म गर्ने प्रभु तपाईँ कहाँ हुनुहुन्छ? नग्नताको बिचमा यो मान्छेले भनेन, खै तपाईँको महिमा कहाँ गयो? यो मान्छेले प्रश्न गरेन मेरो प्रियहरू। तर यो मान्छेले नि सबै कुराले सहने फैसला गरेको छ। किन भन्नुहोस् त? यो मान्छे दोस्रोचोटि नि ख्रिस्टलाई सताउने व्यक्ति बनिन चाहँदैन। दोस्रोचोटि ख्रिस्टलाई सताउने व्यक्ति हुन चाहँदैन। दोस्रोचोटि ख्रिस्टलाई नसताउने व्यक्ति। आज हाम्रो ख्रिस्टलाई सताउने व्यक्तिदेखि परिवर्तन भयौँ, तर दोस्रो व्यक्तिले पनि सताउँदैछ कि? दोस्रो व्यक्ति भएर पनि सताउँदैछ कि? स्टिल त्यो बेहोरा नसकेको हो कि? स्टिल त्यो बेहोरा छ कि? यो मान्छेले चाहिँ फैसला गरेको छ, म दोस्रो व्यक्ति चाहिँ तपाईँलाई सताउने व्यक्ति बनिँदैन, तर पीडा र कष्टलाई म लिने नि म फैसला गर्छु। यस्तो मजाको कुरा। जब जब यो मान्छेको कुरालाई म जति पढ्छु नि, त्यसले चाहिँ मलाई नि यति साह्रो बल दिन्छ भित्रबाट। मेरो जीवनको निर्णयमा नि मलाई सहायता गर्छ। म तपाईँको जीवन जान्दिनँ, तर मेरो कुरा बोल्छु, मलाई सहायता गर्छ। यसले के कुरा गर्छ भन्नुहोस् त? सानो सानो कुरामा कम्प्रोमाइज नगरौँ भनिकन। यो मान्छेले चाहिँ त्यो कुरालाई देखेको छ। यो मान्छे नि अब मर्ने टाइम आयो, तर मर्ने मान्छे यतिको खुसीको नि कहिले पनि कसैलाई पनि थाहा पाइनँ, तर बाइबल पढ्दा चाहिँ यो मान्छेलाई चाहिँ थाहा पाउँछु। यो मान्छे चाहिँ नेरो राजाको कैदमा छ, अनि यो मान्छेलाई मर्ने टाइम आयो, अनि यो मान्छेलाई मार्छ अब। अनि यो मान्छेले के कुरा गर्दैछ भन्नुहोस् त? यो मान्छेले के कुरा भन्दैछ? दोस्रो तिमोथी 4 अध्यायको 6, 7 अनि 8 पदलाई पढ्दैछु। यसै लेखेको छ, किनकि मेरो त बलिको रूपमा अर्पण हुने लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडन्त लडेको छु, मैले दौडलाई सिद्धाएको छु, मेरो विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, मलाई मात्र होइन तर उहाँको पूर्ण आगमनमा प्रिय मान्य सबैलाई दिनुहुनेछ। यो मान्छे नि यस्तो कुरालाई उसले देखेको छ, पीडाको बिचमा मुकुटलाई देखिरहेको छ। आमेन, आमेन, आमेन। उसले नि अघि प्रभुले के भन्दै थियो? 9 अध्यायमा प्रेरितको सताउने मान्छे, तर यहाँ चाहिँ नि धार्मिकताको मुकुट नि कमाइसकेको छ यो मान्छेले। दोस्रो मान्छेले चाहिँ धार्मिकताको मुकुटलाई कमाइसकेको छ। के यो जर्नीलाई तपाईँले हेर्दै हुनुहुन्छ, जीवन जिउँदै हुनुहुन्छ, तर यो यात्रामा के तपाईँको जीवनको धार्मिकताको मुकुटलाई देख्दै हुनुहुन्छ? तपाईँले गर्दै गरेको कुरा चाहिँ के कुरा कमाइ गर्दैछ, के कुरा चाहिँ तपाईँको निम्ति थुप्रिँदैछ, के कुरा चाहिँ नि तपाईँले सञ्चय गर्नुभयो, कुन चाहिँ कुरा तपाईँलाई देख्दै हुनुहुन्छ? यो मान्छेले त्यो कुरालाई देख्दैछ नि, उसलाई के लागिरहेको छ भन्नुहोस् न?
उसलाई चाहिँ नि लौकिक देखिने अलौकिक कुरालाई जे देखे नि त्यो कुराले उसलाई यति साह्रो प्रभाव पारेको छ। सुपर नेचुरल कुराले, धार्मिकताको मुकुट त यहाँ देखेको होइन नि त, माथि देखेको हो नि त। उसले त्यो जुन कुरालाई देखेको छ नि त्यसले उसलाई यति साह्रो प्रभाव पारेको छ। नेरोको कैदको कष्ट नि पीडा नि उसलाई सानो लाग्न थाल्यो। यहाँ हेर्नुहोस्, जुन व्यक्तिले नि आज नि त्यो कुरालाई हेर्न थाल्छ नि, यहाँको कष्ट नि पीडा के जस्तो लाग्दैन। तर जुन व्यक्तिले त्यो कुरालाई देख्दैन नि, यहाँको संसार चाहिँ भयङ्कर ठुलो लाग्छ। फेरि यहाँको भयङ्कर ठुलो कुरा लाग्छ। यहाँको बिल्डिङको साइज म्याटर गर्न थाल्छ, लुगाको ब्रान्ड म्याटर गर्न थाल्छ, आदर म्याटर गर्न थाल्छ मेरो प्रियहरू। तर पावल त हेर्नुहोस् त, कष्ट लिनु केही पनि पार्नु सकेन। संसारले दिने चाहिँ त्यति कष्ट मात्रै थियो, संसारले दिने चाहिँ त्यति घिस्रो काट्ने मात्रै थियो एउटा लाग्ने तरवारले। तर त्यो कष्ट नि होला केही जस्तो पनि लागेन। किन भन्नुहोस् त, त्यो कष्टबाट त ऊ त दिन प्रतिदिन चित परिचित त्यो बाटोमा हिँडेर आएको। आमेन, आमेन, आमेन। जीवनको त्यो बाटोलाई तपाईँ हिँड्ने फैसला गर्नुहुन्छ नि, त्यो मान्छे चाहिँ सबै कुरादेखि अलग भएको हुनुपर्छ। जुन दिन चाहिँ त्यो नक्सालाई देख्नुहुन्छ नि तपाईँले, यो संसारमा कम्प्रोमाइज गर्नु मन लाग्दैन। यो संसारको सानो कुराले तपाईँलाई फरक पार्दैन। यो संसारले तपाईँलाई नि इन्फ्लुएन्स गर्नु सक्दैन मेरो प्रियहरू। तर तपाईँको जीवन चाहिँ प्रभावशाली बनिँदै जान्छ। तपाईँको जीवनको प्रभाव चाहिँ यस्तो हुन्छ। आज पावलको प्रभाव हामीलाई परिरहेको छ। पावलको जीवनको प्रभाव नि मलाई खान्छ। यो मान्छे छैन, तर यो मान्छेले यस्तो प्रभावलाई छोडेर गयो। आज जब जब पनि पढ्छु नि आङ जिरिङ्गै हुन्छ यो मान्छेको कुरा सुन्दाखेरि। किन भन्नुहोस् त, यो मान्छे चाहिँ त्यो बाटोबाट भएर गयो। यदि चर्च हामी त्यहाँनिर हुन्छौँ र हामी भन्छौँ प्रभु म पनि यस्तै व्यक्ति बनिन चाहन्छु। आज नि तपाईँको नक्सालाई नै समात्नु पर्यो। प्रभु तपाईँले मलाई जुन नक्सा दिनुभएको छ म यो कुरामा फेरि पनि जिउँछु। म पहिलो व्यक्ति पापी थिएँ, म मरेँ, मलाई नयाँ धार्मिकताको जीवन तपाईँले दिनुभयो पुत्र येशू ख्रीष्टमा। तर दोस्रो जीवन पाएको मान्छे चाहिँ तपाईँलाई मन नपर्ने व्यक्ति बनिँदैन, तपाईँलाई मनपर्ने व्यक्ति बनिन्छु, तर कष्ट सहन्छु। तर त्यो जुन महिमाको कुरा छ यस पृथ्वीमा ल्याउने र बोल्ने व्यक्ति बनिन्छु। यदि तपाईँ भन्नुहुन्छ भने एकछिनमा आँखालाई बन्द गरौँ, म 5 मिनट्स प्रार्थना गर्छु, त्योभन्दा बेसी टाइम लिँदिनँ। त्यहाँदेखि म तपाईँलाई लन्च ब्रेक दिन्छु। एकछिन आँखालाई बन्द गरौँ। नहेर्नुहोस् देब्रे दाहिने, आज तपाईँको जीवनलाई हेर्नुहोस्। के आज त्यो व्यक्ति यस कोठाभित्र छ जसले दोस्रो जीवन पाएको म धोका दिँदिनँ, मेरो दौडलाई पुरा गर्ने व्यक्ति चाहिँ म निश्चय नै बनिन चाहन्छु। यदि तपाईँ भन्नुहुन्छ भने म तपाईँलाई अगाडि बोलाउँदिनँ मेरो प्रियहरू। म येशू ख्रीष्ट होइन, मैले तपाईँलाई भन्दाखेरि हात राख्दाखेरि केही कुरा हुने, तर ख्रीष्टको अगाडि देखा पर्नुहोस्। तपाईँ आफ्नो ठाउँमा उभिन सक्नुहुन्छ प्रभुको अगाडि, प्रभु म यहाँनिर छु भन्ने व्यक्ति आज स्वर्गीयले तपाईँलाई हेरिरहेको छ। आज जसै यो कुरा गर्दै गर्दाखेरि तपाईँको जीवनमा राखेका कुराहरू प्रभुले यति बेला खोल्न लागेको छ। तपाईँ जतिजना उभिनु भयो भने प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म यहाँनिर छु, म तयार हुँदैछु, म तयार हुँदैछु। प्रभुसँग एकछिन बोल्न थाल्नुहोस् मेरो प्रियहरू। त्यहाँदेखि म अन्तिम प्रार्थना गर्नेछु, त्यहाँदेखि हामी ब्रेकमा जानेछौँ। प्रभुसँग बोल्न थाल्नुहोस् एकछिन, भन्नुहोस् तपाईँलाई प्रभुलाई के भन्नु छ आज? आज प्रभुले तपाईँलाई भन्नुभन्दा अगाडि तपाईँलाई बोल्ने मौका दिइरहेको छ। यति बेला म फर्कन्छु, साँच्चै फर्किनु पर्ने हुन्छ। म निक्लिन्छु, साँच्चै निक्लिनु पर्ने हुन्छ। म हिँड्छु, साँच्चै हिँड्नु पर्ने हुन्छ। म जिउँछु, साँच्चै जिउनु पर्ने हुन्छ। म गर्छु, साँच्चै गर्ने व्यक्ति बनिनु पर्ने हुन्छ। मेरो प्रियहरू, प्रभुसँग बोल्न थाल्नुहोस्। हो लर्ड, हालेलुया। प्रभु हेर्नुहोस् तपाईँका छोराछोरीहरू आज केही कुरा बुझिकन उहाँले फैसला गरेको छ आफ्नो जीवनलाई।
उहाँले यो कुरा भनेको छ, प्रभु म पुरा गर्ने व्यक्ति बनिन्छु भनिकन। मेरो प्रार्थना यो छ, प्रभु तपाईँको हात एक एकजनाको शिरमाथि तपाईँले राखिदिनुहोस्। एक एकजनाको शिरमाथि तपाईँको हातलाई राखिदिनुहोस्। एक एकजनाको शिरमाथि तपाईँको हातलाई राखिदिनुहोस्। म जसै कुरा बोलिरहेको छु, म लिटरली प्रभुको हातलाई देखिरहेको छु यति बेला। Lord, hallelujah. अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। म कतिजनाको जीवनको बाटोहरू प्रभुले परिवर्तन गर भनिकन भन्नुभएको म सुनिरहेको छु। तपाईँ जुन बाटो हिँड्दै हुनुहुन्छ, प्रभु यो कुरा भन्नुहुन्छ, त साउल हिँडेको बाटो नै त हिँडिरहेको छस्, तैँले त्याग त्यो बाटोलाई, मैले हिँडाउने बाटोतर्फ त फेरि पनि हिँड्नुपर्छ भनिकन पवित्र आत्मा भन्नुहुन्छ। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने प्रभुसँग त्यसलाई भन्न थाल्नुहोस्, प्रभु म चेन्ज गर्दैछु मेरो ट्र्याकलाई भनिकन। Lord, hallelujah. प्रिय पवित्र आत्मा, प्रिय पवित्र आत्मा, तपाईँको शक्ति एक एकजनाको जीवनमा यति बेला खनिएको होस्। तपाईँको आत्मा एक एकजनामाथि उडेल्नुहोस् यति बेला। तपाईँको महिमाका कुराहरू एक एकजनाको जीवनमा यति बेला सरेर आएको होस्। तपाईँको विजय अनि सामर्थका कुरा खोलियोस् यति बेला। प्रभु म प्रार्थना गर्छु तपाईँको आत्माले भरिकन तपाईँका छोराछोरीले तपाईँले शक्तिशाली रीतिले अब चलाउन थाल्नुहोस् यति बेला। प्रभु तपाईँका छोराछोरी खडा भएका छन्, तपाईँको आत्माले भरिदिनुहोस्। जुन निर्णय गरेका छन् त्यो सामर्थ अनि शक्ति खनिएको होस् एक एकजनामाथि, एक एकजनामाथि, एक एकजनामाथि, एक एकजनामाथि त्यो शक्ति त्यसलाई खनेको होस्। बाबु तपाईँका छोराछोरीहरू तयार भएका छन्, तपाईँको महिमाको निम्ति तपाईँले शक्तिशाली रीतिले चलाउनुहोस् अनि तपाईँको राज्य आएको होस्। धन्यवाद प्रभु, तपाईँले यो कामलाई गर्नुभएको छ। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। प्रार्थनालाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। धन्यवाद। बस्न सक्नुहुन्छ। र तपाईँले जुन प्रतिज्ञा गर्नुभयो प्रभुसँग हिँड्ने जिउने, त्यस बाटोमा तपाईँले प्रभुले अनुग्रह गर्ने कृपा गरून्। र म यो समय फेरि पनि आदरणीय पास्टरबालाई दिन चाहन्छु।